र 23-24 गते आन्दोलन गर्ने नाउँमा चाहिँ मेरो छोरालाई भन्दा पनि छोरीलाई नेपो बेबी भनेर जुन उनको विवाहको सन्दर्भका फोटा भिडियोहरूलाई जुन ढङ्गले गरियो र जुन खालको एउटा मेन्टल टर्चर उनलाई दिइयो, अहिलेसम्म मेरो छोराछोरीको लागि चाहिँ पढाइदेखि लिएर मोटरसाइकल गाडीका लाइसेन्ससम्म पनि मैले काहीँ केही नभनिकन उनीहरू आफ्नै क्षमता र ट्यालेन्टले नै अगाडि बढेका हुन्। मेरो छोराछोरी दुवैजनाको एउटा चाहिँ के छ भने नर्मल्ली म चाहिँ फलानाको छोरा अथवा छोरी हुँ भनेर पनि उनीहरू भन्न चाहँदैन, उनीहरू आफ्नै पहिचानले नै अगाडि बढ्न खोज्छ।
कहिलेकाहीँ कुराहरू पनि उठ्ने गर्छन् नेपो बेबी भनेर। त्यो शब्दले चाहिँ यहाँको मनमा कतिको प्रहार गर्छ? गुन्डु आफैमा चर्चित नाम छ। त्यो आउनुभन्दा पहिला म यहाँ पहिला मन्त्री हुँदाखेरि समग्र भक्तपुरलाई समृद्ध भक्तपुर बनाउन यहाँको आँट, यहाँको चेष्टा र यहाँले गर्नुभएको विकासको अझ पनि प्रशंसा छ। भलै गत चुनावमा यहाँको पराजय भए तापनि त्यहाँका नागरिकले यहाँलाई सम्झिरहेका छन्।
हाम्रो राष्ट्रिय परिचय पत्रदेखि लिएर जे जे कुरा भइरहेको छ, जेनजी भाइ बहिनीहरूले जतिसुकै डिजिटल युगको कुरा गरे पनि आज चाहिँ नि भोटिङ प्रोसेसमा जुन उनीहरूले क्युआर सिस्टमबाट आफ्नो नामलाई इन्डोर्स गरे, त्यो गर्ने कुराको जग चाहिँ म उद्योग मन्त्री भएको बेलामा मैले सुरुवात गरेको थिएँ र केपी शर्मा ओलीको राष्ट्रिय परिचय पत्र र डिजिटल नेपाल निर्माणको जुन अभियानसँग काम गरेको थियो र दुर्गा प्रसाईजीहरू अथवा हाम्रो हर्क साम्पाङजीहरूको सम्पूर्ण टोलीहरूले हामीमाथि सामूहिक ढङ्गले एट्याक गर्यो। जेनजी पुस्ता भनेर पुस्तालाई नै एउटा चाहिँ उछाल्ने काम भएको छ र त्यसमा चाहिँ हाम्रा अबोध बालबालिकाहरूले त्यहाँ प्रयोग भएको छ। यद्यपि राजनीतिमा 18 वर्ष नपुगिकन प्रयोग हुन पाइँदैन।
भदौ 23 र 24 को जेनजी आन्दोलनको नाममा त्यो बेलामा चाहिँ आन्दोलन भइरहँदाखेरि चाहिँ यहाँ कहाँ हुनुहुन्थ्यो, केमा व्यस्त हुनुहुन्थ्यो, त्यो फेरि फेरि अलिकति इतिहास बताउनुहोस् न।
नेताहरूलाई निषेध गर्ने, कारवाही गर्ने, बम हमला गर्ने, डिस्कर्डको माध्यमबाट चाहिँ मृत्यु समेत गर्ने आह्वान गरिरहेको बेलामा चाहिँ मैले गुन्डुमा लगेर हाम्रो पार्टीको अध्यक्षलाई राख्ने काम गरेँ। बरु राष्ट्रको भ्रष्टाचार गर्ने मान्छेले राष्ट्रको ठग्यो भन्न पाइयो, रविले त सामान्यभन्दा सामान्य मान्छेका आधा दर्जनभन्दा बढी सहकारी ठगेर होइन, मकै पोल्ने, सामान्य कपडा पसल खोलेका, सामान्य चाहिँ नि साग बेचेका, दुध बेचेका आमा दिदीबहिनीहरू होइन, तिनीहरूको पैसा ठगेका छ नि। यो सानो कुरा, यो त धेरै गम्भीर कुरो होइन।
बालेनले एकपटक स्ट्याटस पनि लेख्नु भएको थियो, सिंहदरबार जलाउँछु भनेर। अन्तत सिंहदरबार जल्यो। अघि यहाँले प्रश्न पनि उत्तर पनि दिनुभयो प्रश्नको सँगसँगै। काहीँ संयोग हो या योजना हो, के लाग्छ?
योजनाभित्रको संयोग हो। 14,000 कैदी भगाए बापत 10 जना त रविले भाग्ने क्रममा मरेका छन्। 14,000 कैदी भगाए बापत त्यसो जिम्मा लिनु पर्दैन। भाटभटेनी लुट्न आउने क्रममा 12 जना मान्छे मारेका छन् र अहिलेसम्म ती मर्नेहरूको पहिचान खुलेको छैन। पार्टीको रूपमा हाम्रो पहिचान बनेको छ।
भनेपछि यहाँ अब निर्वाचन हुन्छ होइन त महेश सर, यहाँको बुझाइमा?
निर्वाचन हुन्छ भन्न चाहिँ म अझ पनि सक्दिनँ। निर्वाचन हुनको लागि दुई तिनवटा कुराहरू अझ पनि हामीले बिहोर्नुपर्छ। मेरो आमा त अहिले पनि ट्रमामै हुनुहुन्छ होइन, उहाँ ओपन हार्ट सर्जरी गरेको मान्छे, दिनको उहाँहरूले 5-7 थरी औषधि खानुहुन्थ्यो, त्यो औषधि पनि झिक्न नदिकन र 3 तला माथि हुनुभएको बुवा आमालाई जुन खालको भर्याङबाट लछार्दै लग्यो। सुदन त मेरो जेठै छोरो हो, सुदन जेठो छोरो हो भनिरहँदा बरबरा फाउन्डेसन, हामी नेपाली, टिओबी लगायतका ती चाहिँ सबै मेरा सन्तान हो भन्न खोजेको होला नि त। पहिला चाहिँ नि केपी प्रचण्ड देउवालाई चाहिँ जेल हाल्नुपर्छ, थुन्नुपर्छ, म भए 5 दिनमा भ्रष्टाचार रोक्थेँ, के गर्थेँ भन्ने खालको शैली थियो उहाँको। विद्यार्थीहरूलाई स्कुल ड्रेस लगाएर गयो भने गोली हान्दैन भनेर कसले स्कुलिङ गर्यो र स्कुल ड्रेस लगाएर कसले त्यहाँ पठायो? जहाँसम्म 23 गते भएको हत्याको जिम्मा चाहिँ केपी ओलीले लिनुपर्छ भन्ने साथीहरूलाई मेरो प्रश्न के छ भन्दाखेरि राज्यले निषेधित क्षेत्र घोषणा गर्छ, संसद, सर्वोच्च अदालत र संवेदनशील ठाउँहरूमा चाहिँ सुरक्षा व्यवस्था कडा राख्छ र अहिले त्यो चाहिँ केपी ओलीले जिम्मा लिनुपर्छ भन्ने रासोपा, बालेन अथवा राजीव खत्रीहरूलाई मेरो प्रश्न के भने 17,000 मारेको जिम्मा चाहिँ प्रचण्डले लिने अनि 77 जना मारेको जिम्मा चाहिँ बालेन, कुलमान र चाहिँ रविहरूले लिनु पर्दैन त।
साँच्चै नै एमालेमा त योद्धाको रूपमा महेश बस्नेत बाहेक अरू रहन्छन् भन्नुभएको छ। त्यो घटना र त्यो परिस्थितिलाई कसरी सम्झिनु भएको छ यहाँले?
बालेन चाहिँ तोडफोड गर्ने नायक हो, निर्माणको चाहिँ उसको कुनै अभियान छैन। यसपालिको निर्वाचन सिंहदरबार जलाउने र सिंहदरबार बनाउनेको बिचमा हुन्छ।
नमस्कार, सरोकार पोडकास्टमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। आज हाम्रो बीचमा राजनीतिक नेतृत्व, परिवर्तन, सङ्घर्ष एवं बुलन्द आवाज नेतृत्व गर्नुहुने देशका होनहार व्यक्तित्व हुनुहुन्छ महेश बस्नेत सर। स्वागत छ यहाँलाई।
धन्यवाद जीवनजी, ठिक छु, राम्रो छु।
आराम हुनुहुन्छ? यहाँको जीवनी, यहाँका यात्रा हामीले पढ्न पाउँदा, सुन्न पाउँदा बस्नेत परिवारमा जन्मिनु भएको, सानैदेखि सभ्य परिवार, शिक्षित परिवार, त्यहाँबाट हुर्किएको यहाँको जीवनकाललाई मैले मेरो कार्यक्रमको उडान भर्दै गर्दा यहाँको बाल्यकालको अवस्थालाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
म चाहिँ काठमाडौँ उपत्यकाभित्रको भौगोलिक हिसाबले सिंहदरबारबाट जम्मा 15 किलोमिटरको दूरी भएको भए तापनि अवस्थाको हिसाबले चाहिँ दुर्गम पहाडी जिल्लाको जनजीवन भएको ठाउँ भक्तपुर जिल्लाको गुन्डु गाविसमा म जन्मिएँ र मेरो बुबा जागिरे हुनुहुन्थ्यो, औद्योगिक क्षेत्रमा उहाँको जागिर थियो। मेरो आमा हाउसवाइफको रूपमा हुनुहुन्थ्यो र म चाहिँ नि एकल छोरा थिएँ मेरो परिवारको र तिनवटा मेरा बहिनीहरू थिए। मेरो बुवा चाहिँ लामो समय इन्डियामा प्रवासमा काम गरेर आउनुभएको, प्रवासबाट कमाइ गरेर ल्याएको पैसा चाहिँ केही जग्गा जमिनमा राखेको र केही परिवारको पालन पोषणमा चाहिँ उहाँले खर्च गर्नुभएको र इन्डियाबाट आएको कारणले पनि शिक्षामा उहाँ धेरै नै छोराछोरीलाई पढाउनुपर्छ भन्ने उहाँको चेतना थियो र त्यतिखेर बोर्डिङ स्कुलहरूको शुभारम्भ भएको बेला थियो। गाउँमा शिक्षाको एउटा नयाँ जागरण थियो। त्यस भएको हुनाले हाम्रो पुस्ता र हाम्रो परिवारका सबैलाई छोराछोरीको बिचमा विभेद नगरिकन पढाउनुपर्छ र समान अवसर दिनुपर्छ। त्यो समाज छोरा र छोरीको बिचमा निकै विभेद राख्ने समाज थियो त्यतिखेर र त्यो कुरालाई चिर्दै हामीलाई राम्रो शिक्षा दीक्षा र संस्कार बुवा आमाले दिनुभयो र बच्चादेखि नै एउटा समानताको पक्षमा काम गर्नुपर्छ, विभेद अन्त्य गर्नुपर्छ, दुखी पीडितहरूको सेवा गर्नुपर्छ, उनीहरूलाई अन्याय गर्नु हुँदैन, अन्यायमा पर्नु दिनु हुँदैन भन्ने कुरा जुन बुवा आमाले हामीलाई सिकाउनु भयो, त्यो प्रेरणाले गर्दाखेरि राजनीतितिर लाग्ने एउटा अवसर पनि मिल्यो र हाम्रो परिवार, हाम्रो गाउँ, हाम्रो टोल छिमेक एउटा निकटताभित्रको एउटा चाहिँ नि सुगमभित्रको दुर्गम जस्तो होइन भएको हुनाले पनि हाम्रो समाज चाहिँ एकदम एक आपसमा मिल्ने, कुनै पनि गाउँमा हुने सामाजिक गतिविधिहरू, विकासका गतिविधिहरू, चाडपर्वहरूमा चाहिँ सामूहिक रूपमा काम गर्ने, श्रम गर्ने, मिल्ने एउटा जुन समाज थियो, त्यो कारणले चाहिँ सबैसँग मिलेर काम गर्नुपर्छ भन्ने एउटा त्यो दिमागमा बच्चादेखि नै मेरो रह्यो होइन। र म चाहिँ एकदम कम उमेरमा 23 वर्षको उमेरमै गाविसको अध्यक्ष हुने एउटा अवसर पनि प्राप्त भयो।
महेश सर, यहाँले यो कुरा गर्दै गर्दा यहाँको हजुरबुवा पञ्चायती कालमा एउटा नेतृत्व, समाजलाई मुखियाको रूपमा विभिन्न परेका समस्याहरूलाई हल गर्नको निमित्त यहाँको हजुरबाले हात ठाडो पार्दाखेरि समाज बस्थे, जुन न्यायले न्याय नेतृत्व पाउँथ्यो, बस्नेत परिवार त्यो अवस्थामा थियो। पछिल्लो समय बुवा र यहाँले सानो उमेरमै राजनीतिमा प्रवेश गर्नु पूर्व सन्दर्भमा विद्यार्थी राजनीतिको परिवेश र विद्यार्थी अवस्था चाहिँ यहाँको जनजीवनमा कस्तो हुँदै आयो?
मेरो हजुरबुवा चाहिँ अब मेरो आफ्नै हजुरबुवा चाहिँ त बुवाहरू सानो हुँदैमा बित्नुभयो, हजुरबा हजुरआमा नै। त्यो भएर बुवाहरूले एकदम सङ्घर्षपूर्ण जीवन बिताएर इन्डियाको समेत यात्रा गर्ने एउटा परिस्थिति बन्यो। तर मेरो सानो बुवा हजुरबाहरू एउटा सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा एक्टिभली लाग्नुभयो र मेरो मामाघरको हजुरबा चाहिँ आजीवन वडा अध्यक्ष नै भएर मेरो मामाघर पनि त्यहीँ पलासे, अहिलेको सूर्यबिहार नगरपालिका वार्ड नम्बर 9 मा पर्छ र रहनु भएर मलाई राजनीतिक जीवनमा चाहिँ उहाँहरूले धेरै नै सहयोग गर्नुभयो, सल्लाह सुझाव दिनुभयो र अघिल्लो पुस्ता जहिले पनि मैले चाहिँ नि पछिल्लो पुस्तालाई उत्साह र माया दिने खालको वातावरण र अघिल्लो पुस्ताको चाहिँ सल्लाह लिने र उहाँहरूलाई श्रद्धा सम्मान गर्ने वातावरण चाहिँ मैले बनाइरहेँ मेरो राजनीतिक जीवनमा। त्यो र अघिल्लो पुस्ताहरूसँग मैले धेरै कुरा सिकेको छु। त्यो र अहिले पुस्ता हस्तान्तरणको जुन ढङ्गको व्याख्या गलत गरिँदैछ त्यो चाहिँ टपक्क टिपेर नयाँ मान्छेलाई नयाँ पुस्तालाई राखेर पुस्ता हस्तान्तरण हुँदैन। पुस्ता हस्तान्तरण भनेको चाहिँ नि अघिल्लो पुस्ताको ज्ञान, सिप, उहाँहरूको अनुभव र उहाँहरूको चाहिँ नि समाजमा दिनुभएको योगदानलाई नयाँ पुस्ताले चाहिँ सहर्ष स्वीकार्नुपर्छ र त्योभन्दा पछिल्लो पुस्तालाई उसले त्यो हस्तान्तरण गर्ने एउटा चाहिँ नि दायित्व बोक्नुपर्छ। त्यस भएको हुनाले म चाहिँ नि त्यो खालको एउटा मेरो राजनीतिक जीवनको अनुभूति लिएर यहाँ आएको छु। त्यसो हुँदाखेरि मलाई मेरो पुस्ता एकदम पदीय हिसाबले कुरा गर्नुहुन्छ भने अथवा चाहिँ नि समृद्धिका हिसाबले कुरा गर्नुहुन्छ भने धेरै ठुलो धनी मानी व्यापारी अथवा ठुलो राज्यका उच्च तहका पदहरू प्राप्त गरेको पुस्ता त होइन, तर त्यो तहको जिम्मेवारी र भूमिका प्राप्त नगरेको भए तापनि उहाँहरूले एउटा जुन एउटा संस्कार, सभ्यता, जुन खालको इमान जमानमा रहने एउटा कल्चर जुन मलाई दिनुभयो, त्यो चाहिँ मेरो पुस्ताले मलाई करोडौँ दिएको भन्दा यद्यपि चल सम्पत्ति भन्दा पनि अचल सम्पत्ति, हाम्रो धन के अरे जग्गा जमिन आदि इत्यादि खान पुग्ने भएकै परिवार हौँ हामी, त्यो त दिनुभएकै छ। र पनि मलाई चाहिँ जुन एउटा सभ्यता, संस्कृति, क्षमता, शिक्षा मेरो पुस्ताले दियो, मेरो टोल छिमेक आफन्तले जुन दिनुभयो, त्यसमा चाहिँ मलाई चाहिँ एकदम करोडौँ सम्पत्ति दिएको अथवा उहाँहरूले ठुल्ठुला पद प्राप्त गरेर त्यो पदबाट सेवा सुविधा र लाभहरू दिएर राज्यका स्रोत साधनलाई चाहिँ सदुपयोग गर्न पाएको भन्दा मैले पाएको त्यो कुरामा चाहिँ म एकदम खुसी छु, अहिले गौरव गर्छु।
यहाँलाई यो विषय भन्दै गर्दा यहाँ विद्यार्थी जीवनमा अलिकति चक्लेटी, चटपटे, निडर र हक्की, जुन कुरा मनमा लागेका र कानुन विपरीत र नभएका कुरामा अडिग भएर निडर रहने व्यक्तित्व आज पनि स्थापित रहन्छ। विद्यार्थी जीवनमा राजनीतिक प्रवेश गर्दै गर्दा त्यो क्षणलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
अब स्कुल जीवन चाहिँ मेरो एकदम धेरै अस्थिरतापूर्ण रह्यो। म सुरुमा बुवाले घरमा पढाउँदा पढाउँदै मैले स्वस्थानी पढ्न थालेँ नै होइन, मलाई धेरै बाल्यकालको त याद छैन त्यो स्कुल। अनि त्यस पछाडि बुवाले मलाई भैरवी निमावि भन्ने विद्यालय थियो मेरो घरबाट 2 किलोमिटरको दूरीमा तरकाल भन्ने ठाउँमा, त्यहाँ लगेर एकैचोटि 2 कक्षा पढाइदिनु भयो। त्यस पछाडि ओम इङ्ग्लिस स्कुल भन्ने स्कुल त्यहाँ गाउँमा खोलियो सबै मिलेर अगुवाहरूले। त्यसपछि मलाई ल्याएर फेरि त्यहाँ भर्ना गरिदिनु भयो होइन, त्यहाँ फेरि म 2मै भर्ना भएँ। अनि त्यस पछाडि सिद्धार्थ मावि भन्ने थियो भक्तपुरमा, फेरि त्यहाँ पढेँ। त्यसपछि शान्तिनिकेतन मावि भन्ने थियो, फेरि त्यहाँ पढेँ होइन। अनि ओम मावि लगायत यो 4-5 वटा विद्यालयहरूको मेरो चाहिँ हेरफेर भइरह्यो होइन। अनि सिद्धार्थबाट शान्तिनिकेतन आउँदा फेरि म एकैचोटि 3 कक्षाबाट 6 कक्षा आएँ होइन। यस्तो खालको मेरो चाहिँ विद्यालय जीवन रह्यो। अनि कलेज चाहिँ म नेपाल ल कलेज पढेँ। नेपाल ल कलेज पढ्दा चाहिँ मेरो स्वभाव चाहिँ कस्तो थियो भने सबै खालका साथीहरूसँग मिल्ने, सबैसँग घुलमिल हुने होइन। हामी अनेरा सोबीको राजनीतिमा पनि आबद्ध थियौँ त्यतिखेर। त्यस पछाडि त्यहाँ इन्जोय क्लब भन्ने एउटा बनाएको थियौँ हामीले। हामीले चाहिँ त्यसको अर्थ के थियो भने समाजको परिवर्तन गर्ने कुरा, सेवा गर्ने कुरा चाहिँ तनाव लिएर होइन, क्रान्तिका नामका चाहिँ नि तनावपूर्ण जीवन बिताएर एकदम चाहिँ ढर्रावादी जीवनशैली अपनाएर एकदम चाहिँ नि कट्टरवादी खालको एउटा शैली अपनाउनु हुँदैन र हामी जनताको बहुदलीय जनवादलाई आत्मसात गर्ने र मदन भण्डारीको सिद्धान्तबाट प्रभावित भएका कम्युनिस्टहरूले चाहिँ जीवनलाई इन्जोयफुल बनाउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसो भएको हुनाले इन्जोय टिम भन्ने एउटा टिम हामी सबै साथीहरू बनाएका थियौँ र हामी चाहिँ त्यो मार्फत टोयलेट सफा गर्ने, टोयलेटमा ऐना हालिदिने, विद्यालयका चाहिँ के अरे कक्षा कोठाहरू कलेजका चाहिँ त्यहाँ मर्मत समार गरिदिने, त्यहाँ चाहिँ ब्ल्याकबोर्डदेखि लिएर बेन्चसम्म मर्मत गर्ने आदि इत्यादि कलेजभित्रका साना साना कामहरूमा पनि हामी सहभागी हुन्थ्यौँ होइन। त्यही भएर मैले चाहिँ जहिले पनि मेरो राजनीतिक जीवनलाई चाहिँ नि यो सिद्धान्त र व्यवहार बिचको तालमेल मिलाउनुपर्छ भन्ने लाग्थ्यो मलाई जहिले पनि। म चाहिँ जस्तो पढ्दाखेरि पनि ज्योमेट्री कहाँ युज हुन्छ त भनेर हामी छलफल गर्थ्यौँ क्या। अनि त्यो ज्योमेट्री युज गर्ने माध्यम चाहिँ के हो भन्दा जस्तो कसैले घर बनाउन आँटेको छ भने त्यो चौकुनो मिलाउनु 10तिर त्यो डोरी लिली हिँड्थ्यो क्या त्यतिखेर हामी बच्चा छँदाखेरि। हामीले चाहिँ त्यसलाई जस्तो 90 डिग्रीको कोणमा बनाउँदा भयो एउटा एङ्गल कुन जस्तो बाटोको एरियामा चाहिँ ल 10 फिट छोड्ने भनेपछि त्योभन्दा बाँकीमा चाहिँ 90 डिग्रीको एङ्गल बनाएर गर्ने, अथवा विवाह कुनै समारोह हुँदा यज्ञ काट्न पऱ्यो भने त्यसलाई चौकोनो मिलाउन 90 डिग्री गर्ने, यस्ता अभ्यासहरू हामी गर्थ्यौँ। र राजनीतिमा पनि मैले सैद्धान्तिक कुरोलाई व्यवहारिक रूपमा कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ म बढी केन्द्रित हुन्थेँ। त्यसो हुँदाखेरि मेरो विद्यार्थी जीवनको चाहिँ काल राजनीतिक कार्यकाल चाहिँ अनेरा सोबीको राजनीतिमा आबद्ध पनि हुने। त्यतिखेर नेवीसँग र अखिलको बिचमा निकै ठुलो द्वन्द्व थियो। नेपाल ल कलेजमा त दिनदिनै झगडा हुन्थ्यो होइन। त्यो झगडाको बिचमा पनि सरसल्लाह गर्ने, कुरा मिलाउने, सबै दुवै थरीसँग मिल्ने होइन। यो राजनीतिक जीवनभन्दा चाहिँ सामाजिक जीवन बलियो हुन्छ। राजनीति त हामी 22-25 वर्ष पुगेपछि एउटा वर्गीय प्रतिनिधित्व गर्दै राजनीतिमा आबद्ध हुन्छौँ। त्योभन्दा बढी बुवा आमा साथीभाइ दाजुभाइ आफन्त भनेको चाहिँ त्यो सामाजिक जीवन चाहिँ अझ बलियो हुन्छ भन्ने मान्यता म बोक्थेँ। त्यसो हुँदाखेरि म चाहिँ नि अहिले पनि म कुनै राजनीतिक आग्रह लिएर म मेरो क्षेत्रमा पनि काम गर्दिनँ होइन, र विद्यार्थी कालमा पनि मैले त्यो राजनीतिक आग्रह गरेर काम पनि गरिनँ। मैले राजनीतिक जीवन र सामाजिक जीवन, सैद्धान्तिक ज्ञान र व्यवहारिक चाहिँ त्यसको प्रयोगलाई एकदम सन्तुलन गरेर आजसम्म ल्याएको छु जस्तो लाग्छ मलाई।
यहाँको परिवारमा, पारिवारिक जीवनमा को को हुनुहुन्छ, परिवारको अवस्था कस्तो छ, उहाँहरूलाई जुन यहाँका जीवनसङ्गिनी म्याम हुनुहुन्छ, नानी पनि हुनुहुन्छ, डाक्टर पढ्दै हुनुहुन्छ होइन, उहाँहरूलाई यहाँले अहोरात्र खटाएर पढाएर सङ्घर्ष त्यो ठाउँमा पुर्याउँदै गर्दा यदा कदा कहिलेकाहीँ कुराहरू पनि उठ्ने गर्छन् नेपो बेबी भनेर। त्यो शब्दले चाहिँ यहाँको मनमा कतिको प्रहार गर्छ?
मेरो अब बुवा आमा हामी मध्यम परिवारकै मान्छे हौँ। अब मेरो बुवा अहिले 77 पुगेर 78 वर्ष लाग्नुभयो, आमा 71 वर्ष पुगेर 72 लाग्नुभयो। मेरो मिसेस पनौती हो उनको जन्मघर माइती, र मेरो छोरा अहिले बिए एलएलबी सकेर प्र्याक्टिस गर्दै एलएलएम पढ्दैछन्। मेरो छोरी बिडिएस सकेर अहिले भक्तपुर हस्पिटलमा जागिरी जीवन पनि बिताइरहेछ र हामीले 8 महिना अगाडि छोरीको विवाह पनि गरिदियौँ। र मेरो मिसेस टिचरको रूपमा मैले चाहिँ विवाह गरे पछाडि श्रीमती टिचर हुनुहुन्थ्यो र दुईवटा कोर्स पार गरेपछि उहाँलाई हामीले जागिर छोड्न लाग्यौँ। एउटा छोरीले एसएससी दिए पछाडि छोरीले 56 सालमा छोरी जन्मिन्, 71 72 सालतिर छोरीले एसएलसी दिइन्। त्यस पछाडि भने अर्को चाहिँ बुवाको रिटायर लाइफ शुभारम्भ भएपछि अब बुवा आमाको हेरचाह गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले मेरो मिसेसको जागिर छुट्यायौँ। र मेरो परिवारमा चाहिँ बच्चा छौन्जेल छोराछोरीलाई हामीले पहिलो प्राथमिकतामा राखेका थियौँ भने बुवा आमा चाहिँ 65 क्रस भएपछि बुवा आमालाई चाहिँ हामीले पहिलो परिवारको प्रायोरिटीमा राखेका छौँ। र एकदम मेहनत गरेर दुःख गरेर परिवारको शिक्षा दीक्षा आदि इत्यादि हामीले गरेका छौँ। र सामान्य एक सौरो जीवनका सेवा सुविधा र सुख सुविधाहरू चाहिँ उपयोग गरेकै परिवार हो हाम्रो। अब हाम्रो परिवारले त्यो उपयोग गरिरह्यो भन्दा जस्तो महेश बस्नेतले ढलान गरेको घर बनायो भनिरहँदा मेरो घर चाहिँ ढलान गरेको घर हुने, वरिपरिका घरहरू चाहिँ नि कच्ची घर छैनन्। मेरो घरमा चाहिँ मैले घर बनाइरहँदा मेरा ठुलोबा, सानुबा, काका अथवा दाजुभाइका घरहरू चाहिँ मेरो जत्तिकै अथवा मेराभन्दा राम्रा छन् होइन। मेरा छोराछोरीले पढे भन्दा चाहिँ मेरा वरिपरिका टोल छिमेकी मेरा आफन्तहरू चाहिँ मेरा छोराछोरीले एकदम उत्कृष्ट शिक्षा हासिल गरे। मैले चाहिँ राजनीतिमा लागेको हुनाले विभिन्न चाहिँ नि देश विदेशका एनजिओ आइएनजिओका विभिन्न खालका चाहिँ नि दूतावासहरूका कुनै मैले स्कलरसिप सहयोग अथवा चाहिँ केही पनि मैले लिइनँ। र मेरा वरिपरिका परिवारका सदस्य जस्तो मेरो छोराछोरी बरु गुन्डु स्कुलमा पढे, बरु मेरा छोराछोरी नजिकका सेन्ट जेभियर्सदेखि लिएर जेम्स कलेजदेखि लिएर विभिन्न नाम गरेका कलेज स्ट्यान्डर्ड खालका विद्यालयहरूमा पढे, तर मेरो छोराछोरी चाहिँ नर्मल विद्यालयहरूमा पढेर मेरो छोरोले आफ्नै क्षमताले सेन्ट जेभियर्समा +2 मा नाम निकालेको हो भने मेरो छोरी गोल्डन गेटमा +2 गरेकी हुन् र यहीँ क्रिस्ट कलेजमा उनले बिडिएस गरेकी हुन्। त्यो गर्नको लागि चाहिँ मैले एक्स्ट्रा इफोर्ट लगाउनु परेन। अहिलेसम्म मेरो छोराछोरीको लागि चाहिँ पढाइदेखि लिएर मोटरसाइकल गाडीका लाइसेन्ससम्म पनि मैले काहीँ केही नभनिकन उनीहरू आफ्नै क्षमता र ट्यालेन्टले नै अगाडि बढेका हुन्। र मेरो छोराछोरी दुवैजनाको एउटा चाहिँ के छ भने नर्मल्ली म चाहिँ फलानाको छोरा अथवा छोरी हुँ भनेर पनि उनीहरू भन्न चाहँदैन, उनीहरू आफ्नै पहिचानले नै अगाडि बढ्न खोज्छन्। र पछिल्लो बेलामा जुन भाद्र 23-24 गते आन्दोलन गर्ने नाउँमा चाहिँ मेरो छोरालाई भन्दा पनि छोरीलाई नेपो बेबी भनेर जुन उनको विवाहको सन्दर्भका फोटा भिडियोहरूलाई जुन ढङ्गले गरियो र जुन खालको एउटा मेन्टल टर्चर उनलाई दिइयो, त्यो कुराले त अब हाम्रो परिवारमा निकै ठुलो पीडा भयो होइन। भर्खर विवाह गरेको छोरी, अब मेरो ज्वाइँ पनि आर्मीमा हुनुहुन्थ्यो र त्यो मेरो छोरीको घरतिर पनि त्यत्तिकै तनाव भयो र मेरो घर जलाउने क्रममा चाहिँ बुवा आमामाथि जुन खालको दुर्व्यवहार गर्ने र लछार पछार गर्दै एउटा हिंसा गर्ने र जलाउने समेतको प्रयत्न मेरो बुवा आमा र मेरो मिसेसलाई जुन गरियो, मेरो आमा त अहिले पनि ट्रमामै हुनुहुन्छ होइन। उहाँ ओपन हार्ट सर्जरी गरेको मान्छे, दिनको उहाँहरूले 5-7 थरी औषधि खानुहुन्थ्यो, त्यो औषधि पनि झिक्न नदिकन र 3 तला माथि हुनुभएको बुवा आमालाई जुन खालको भर्याङबाट लछार्दै लग्यो र बुवा आमाको बुवा लत्ता कपडा र आमाको गहना र औषधि समेत झिकिसके पछाडि त्यो चाहिँ अहिले पनि एकदम झस्किने, ऊ गर्ने होइन, टोलाउने त्यो खालको स्थिति छ।
महेश सर, म यो विषयमा आउँछु।
हजुर,
गुन्डु आफैमा चर्चित नाम छ। त्यो आउनुभन्दा पहिला म यहाँ पहिला मन्त्री हुँदाखेरि समग्र भक्तपुरलाई समृद्ध भक्तपुर बनाउन यहाँको आँट, यहाँको चेष्टा र यहाँले गर्नुभएको विकासको अझ पनि प्रशंसा छ। भलै गत चुनावमा यहाँको पराजय भए तापनि त्यहाँका नागरिकले यहाँलाई सम्झिरहेका छन्। यो सन्दर्भमा कि यहाँले गर्नुभएका भौतिक पूर्वाधारको सन्दर्भमा त्यो हिजोको गुन्डु, आजको विकास निर्माण, फेरि भदौ 23 र 24 को जेनजी आन्दोलनको नाममा त्यो बेलामा चाहिँ आन्दोलन भइरहँदाखेरि चाहिँ यहाँ कहाँ हुनुहुन्थ्यो, केमा व्यस्त हुनुहुन्थ्यो, त्यो फेरि फेरि अलिकति इतिहास बताउनुहोस् न।
विकास चाहिँ राजनीतिमा विकास जोडिनै पर्छ भन्ने मेरो मान्यता। किनभने म चाहिँ गाविसको अध्यक्ष चाहिँ नि रहरले भन्दा पनि बाध्यताले भएको हुँ। अघिल्लो 49 सालको गाविस अध्यक्ष त्यहाँ नेपाली कङ्ग्रेसले जित्नु भएको थियो र राप्रपा दोस्रो, नेमकिपा तेस्रो र हाम्रो पार्टी त जम्मा त्यहाँ 274 भोटको मात्रै पार्टी थियो गुन्डु गाविसमा। र त्यस्तो ठाउँमा मैले 54 सालमा चुनाव जितेँ र मैले चाहिँ नि त्यतिखेरको गाविस अध्यक्षलाई पनि सपोर्ट गर्नुपर्छ। अब हामी जतिको मान्छे पोलिटिक्समा किन आउनु पर्छ र सामाजिक गतिविधिबाट, खेलकुदको माध्यमबाट, जस्तो त्यहाँ प्रतिभा युवा क्लब बनाएर त्यसको अध्यक्ष बन्दै सामाजिक गतिविधि गर्ने, त्यहाँ चाहिँ नि विविध खालका सांस्कृतिक कार्यक्रम, म एउटा राम्रो लेखक, राम्रो एक्टर पनि हो। मैले विभिन्न खालका नाटकहरू गाउँभरिका खाटहरू जम्मा गरेर एउटा चाहिँ यस्ता लाइटहरू जो मोडर्न लाइटहरू अहिले हामी स्टुडियोमा युज गर्छौँ त्यो नआउँदाखेरि बत्ती त्यो कुखुरा पाल्नको लागि चाहिँ प्रयोग भएका बत्तीहरूमा झिलझिल गर्ने कलरफुल कागजहरू प्रयोग गरेर ट्युबलाइटको स्टार्टअपलाई चाहिँ त्यहाँ राखेर त्यो स्टार्टअपको आधारमा चाहिँ झ्यारा झ्यारा गरेर विभिन्न खालका डिस्को डान्स टाइपका नृत्यहरू पनि गर्ने खालका अनेक कार्यक्रमहरू गरिन्थ्यो। कथा कविता लेख्ने होइन, नाटकहरू प्रदर्शन गर्ने, खेलकुदको माध्यमबाट मार्सल आर्टहरू खेल्ने सिकाउने, विभिन्न खालका सामाजिक गतिविधिहरू, कहिले देउसी खेलेर चाहिँ सरसफाइ कार्यक्रम, देउसी खेलेर क्लब निर्माण होइन, विविध खालका कार्यक्रमहरू गरिन्थ्यो। तर मलाई पछि के लाग्यो भने यो सामाजिक गतिविधिले मात्रै समाजको विकास हुँदैन, यहाँको शोषण दमन उत्पीडन रोक्नका लागि चाहिँ राजनीतिमै आबद्ध हुनुपर्छ र राजनीति सबै नीतिको मूलनीति हो भन्ने लागिसके पछाडि र अघिल्लो पुस्ताले राम्रो काम नगरेपछि म गाविस अध्यक्षमा उठेर जितेँ। त्यति कमजोर ठाउँमा मैले जितेँ र मैले 5 वर्षमा निकै राम्रो काम गरेँ। त्यतिखेरको सन्दर्भमा मैले मनमोहन अधिकारीदेखि केपी ओलीदेखि माधव नेपालदेखि त्यतिखेरका हाम्रा पार्टीका शीर्ष नेताहरू सबैलाई विकासमा, कसैलाई पुलको उद्घाटन गर्न, कसैलाई हेल्थ पोस्टको उद्घाटन गर्न, कसैलाई सडकको उद्घाटन गर्न लगेर 13 लाखको डिजाइन भएको पुललाई जम्मा 6 लाखमा श्रमदान जुटाएर मैले गरेँ।
यहाँ अध्यक्ष हुँदाको
म गाविस सदस्य हुँदा मैले 5 लाखमा 5 लाखको पैसामा त्यतिखेर 9 लाख रुपियाँको मूल्याङ्कन बराबरको चाहिँ नि हेल्थ पोस्ट निर्माण गरेर स्थानीय जनताबाट, अन्त इन्जिनियर ओभरसीले पैसा खायो भन्छ, त्यहाँ चाहिँ मणिराम गेलालजी जो सहरी विकास सचिव भएर बिदा हुनु, उहाँ इन्जिनियर हुनुहुन्थ्यो। म गाविस सदस्य हुँदा हाम्रो जीविसमा सुनिला होरा भन्ने ओभरसियर हुनुहुन्थ्यो, अहिले उहाँ इन्जिनियर हुनुहुन्छ। र उहाँहरूलाई समेत मैले त्यतिखेर हजार हजार रुपियाँ हाल्न लगाएँ भनेपछि त्यो खालको एउटा विकासको मोडालिटी मैले अभ्यास गरेँ। स्थानीय स्रोत साधनको परिचालन चाहिँ चन्दा सङ्कलन लगायतका अभियानहरू चलाएर म सफल गाविस सदस्य भएँ। र पछाडि स्थानीय तहको म्याद पनि नथपिएको र चुनाव पनि नभएको कारणले पछि म युवा सङ्घको यता युथ फोर्सको जिम्मेवारी प्राप्त गरेँ। तर मेरो भूगोलले मलाई खोजिरहेको हुनाले म 70 सालमा चाहिँ कमजोर ठाउँमा गएर म संसदमा चुनाव उठेँ र चुनाव उठ्दा घर दैलो कार्यक्रममा तिनवटा कुरा जनताले मागे, एउटा सडक, एउटा खानेपानी, एउटा ढल। जहाँ गए पनि सडक चाहियो, खानेपानी चाहियो, ढल चाहियो, सडक चाहियो, खानेपानी, ढल चाहियो भनेपछि
त्यही तीन नाराले नै यहाँलाई विजय बनायो होइन त?
त्यस पछाडि मैले चाहिँ नि जनतालाई जसले जे भने पनि सांसद भनेको विधि निर्माता मात्र होइन, ऊ चाहिँ विकासको पहलकर्ता पनि हुनुपर्छ भन्ने मेरो दिमागमा आयो र 70को चुनाव म पराजित भएँ। यद्यपि पराजित हुँदा पनि हाम्रो अध्यक्षज्यूले चाहिँ यता पार्टीमा पनि केपी शर्मा ओलीज्यूलाई अध्यक्ष बनाउनुपर्छ भनेर अभियान चलाउँदा मलाई चाहिँ केन्द्रीय सदस्यमा पराजित गरियो। यता 70मा पनि म पराजित भएपछि अध्यक्षज्यूले चाहिँ मलाई त्यतिखेर उहाँ अध्यक्ष हुनुहुन्थ्यो, झलनाथ खनालजी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, आठौँ महाधिवेशनमा उहाँ थोरै भोटले पराजित हुनुभएको थियो र मलाई चाहिँ उहाँले मन्त्री बनाउने एउटा अवसर चाहिँ दिनुभयो। र त्यो मन्त्री भएको अवसर यद्यपि त्यो सन्दर्भमा मिल्ने थिएन, विकासमा जोडिएको मन्त्रालय थिएन, त्यो उद्योग मात्रै थियो, त्यहाँ वाणिज्य र आपूर्ति पनि थिएन, त्यतिखेर धेरै मन्त्रालयहरू थिए।
र मैले त्यो मन्त्री भएको कार्यकाललाई चाहिँ विकासमा जोड्नुपर्छ भनेर मैले चाहिँ बालकोट र गुन्डुका दुईवटा सडकहरू भिआइपी बस्ने, एउटा बालवाला मन्त्री बस्ने, एउटा पूर्व प्रधानमन्त्री बस्ने भनेर 4-4 करोड हालेर चाहिँ चारदोबाटोबाट बालकोट जाने सडक, कौशलटारबाट बालकोट जाने सडक र गुन्डुको पाण्डु बजारबाट गुन्डु जाने सडक र ठिमीबाट गुन्डु जाने सडक भनेर मैले दुई दुईवटा चारवटा सडक चाहिँ पारेर शुभारम्भ गरेर त्यसलाई जोड्दै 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 गएर म जब 74 सालमा म फेरि चुनावमा एउटा लड्ने परिस्थिति बन्यो र त्यतिखेर चाहिँ मैले लगभग 300 भन्दा बढी योजनाहरू समावेश गर्न सफल भएँ। र मेरो कार्यकाल चाहिँ सडक निर्माणको सन्दर्भ भन्नुहोस् अथवा विद्यालयका भवनहरू निर्माणका सन्दर्भ अथवा अस्पतालहरूको निर्माणको सन्दर्भ अथवा पुरातात्विक सम्पदाहरू मठ मन्दिर पार्टी पौवाहरूको निर्माणको सन्दर्भ अथवा चाहिँ नि ओपन जिमहरू, ओपन चाहिँ नि पार्कहरू, खेलकुदका लागि चाहिँ नि फुटसलदेखि लिएर खेल मैदानहरू होइन, यी तमाम क्षेत्रमा चाहिँ निकै ठुलो उपलब्धिपूर्ण रह्यो। र मैले त्यो 74देखि 79सम्मको जुन मेरो 5 वर्ष कार्यकाल छ, एराउन्ड मैले 25 अर्ब जति बजेट लगेछु र त्यो अहिले भन्न चाहिँ मान्छेले गुन्डु भन्छन्, तर समग्र दुईवटा पालिका पर्छ मेरोमा, मध्यपुर थिमी नगरपालिका र सूर्यविनायक नगरपालिका। त्यो चाहिँ नि काठमाडौँको भूगोलसँग जोड्ने हो भने महानगरपालिका जत्तिकै भूगोल हो त्यो मेरो, र त्यो चाहिँ नि एउटा कायापलटै भयो। र मैले अहिले पनि काठमाडौँको बालेनजीलाई भनेको के हो भने 25 अर्ब बजेट तपाईँले चलाउनुहुन्छ, मैले चाहिँ 5 वर्षमा 10वटा मन्त्रालय धाएर 25 अर्ब बजेट लगेँ। 5 वर्षमा 25 अर्ब बजेट खर्च गर्दा भक्तपुर विकासमा एउटा कायापलट गर्यो, तपाईँ आफै गएर हेर्नुभयो, तर तपाईँले वर्षको 25 अर्ब चाहिँ सदुपयोग गर्न सक्नु भएन। तपाईँ हजुर हजुर हजुर।
महेश सर, मैले यहाँले अलिकति रोचक र तथ्यको कुरा छ, 25 अर्ब यहाँले बजेट लाँदाखेरि यहाँको नाम त भ्रष्टाचारमा कहीँ पनि आएन नि, त्यो कारण के हुनसक्छ? या यहाँको पुस्ताले देखाएको बाटो हुनसक्छ, यहाँ आफैमा आत्मबल, स्वाभिमान र देशप्रति र नागरिकप्रतिको उत्तरदायित्व हुनसक्छ। नत्र भने त अहिले पनि टर्च लाएर हजुरलाई खोज्थ्यो होला।
अब मैले चाहिँ जीवनमा जहिले पनि यो आर्थिक कारोबारको कुरा चाहिँ म आफू प्रत्यक्ष संलग्न भइनँ। पार्टीमा मैले एकचोटि म 63 सालमा युवा सङ्घको कोषाध्यक्ष भएँ, तर कोषाध्यक्ष हुँदा पनि मैले आर्थिक कारोबार चाहिँ मैले नर्मली लिइनँ, मैले अरू साथीलाई पनि दिएँ। त्यतिखेर कार्यालय प्रमुख हाम्रो गोविन्द भन्ने एउटा साथी हुनुहुन्थ्यो, अहिले विदेश जानुभयो, मैले उहाँलाई पनि त्यो दिएँ। र म उद्योग मन्त्री भएको बेलामा पनि मैले एउटा नारा के दिएको थिएँ भने कर्मचारी र पैसाको बिचमा भेटघाट नबनाइदिने हो भने भ्रष्टाचार रोकिन्छ भन्ने एउटा अभियान चलाएको थियो। र त्यतिखेर डिजिटल पेमेन्ट सिस्टम थिएन, त्यतिखेर चाहिँ यो क्युआर सिस्टम पनि विकास भइसकेको थिएन। र मैले 70 सालमा सञ्चार मन्त्री मिनेन्द्र रिजालजी भएकै बेलामा चाहिँ सूचना प्रविधि ऐन ल्याएर डिजिटल सिग्नेचरदेखि लिएर digital payment system, digital online system लगायतका प्रविधि ल्याएर त्यतिखेर उद्योग मन्त्रालयमा अनलाइनबाट काम हुने एउटा चाहिँ अभियान सुरु गरेर सिंहदरबारको सर्भर निकै कमजोर थियो, त्यो सर्भरलाई बढाउनेदेखि लिएर धेरै कुरामा काम गरेँ। त्यही भएर यो डिजिटल नेपाल निर्माणको जुन अभियान पछिल्लो बेला केपी शर्मा ओलीज्यूले गर्नुभयो, त्यसको चाहिँ एउटा जग चाहिँ म उद्योग मन्त्री भएको बेलामा बसालेँ भन्ने कुरामा मलाई गौरव लाग्छ। र आज जुन हाम्रो राष्ट्रिय परिचय पत्रदेखि लिएर जे जे कुरा भइरहेको छ, जेनजी भाइ बहिनीहरूले जतिसुकै डिजिटल युगको कुरा गरे पनि आज चाहिँ नि भोटिङ प्रोसेसमा जुन उनीहरूले क्युआर सिस्टमबाट आफ्नो नामलाई इन्डोर्स गरे, त्यो गर्ने कुराको जग चाहिँ म उद्योग मन्त्री भएको बेलामा मैले सुरुवात गरेको थिएँ। र केपी शर्मा ओलीको राष्ट्रिय परिचय पत्र र डिजिटल नेपाल निर्माणको जुन अभियानसँग काम गरेको थियो र आर्थिक र कर्मचारीको बिचमा लेनदेन नहुँदाखेरि जस्तो आज दूरसञ्चार र यो हाम्रो एनसेल सबभन्दा धेरै कर तिर्ने दुईवटा निकाय किन भयो भन्दाखेरि चाहिँ उनीहरूको सबै सिस्टम चाहिँ डिजिटल प्रणालीमा अपडेट छ र त्यहाँ कुनै घोटाला हुँदैन। 100 रुपियाँको चार्ज हाल्ने त्यो 100 रुपियाँ हुन्छ, त्यो चाहिँ 110 तिरेर 100 हाल्नु परेन, 100 तिरेरै त्यो कर कटाउँदैन 98 पोइन्ट कति आउँछ पैसा होइन। भनेपछि यो कुराको हामीले शुभारम्भ गऱ्यौँ र जुन भक्तपुरमा विकास निर्माणका काम भए त्यो कामहरू चाहिँ मिलापत्र गरेर टेन्डर गर्ने कुरामा चाहिँ मैले कहिले पनि सहयोगी भूमिका खेलिनँ, सबैलाई मैले प्रतिस्पर्धा गराउन लाएँ र त्यो चाहिँ नि 30%, 40%, 50%सम्म घट्ने काम भयो र त्यो घटेको पैसा हाल्न मिल्ने ठाउँहरूमा सम्बन्धित ठाउँमै हाल्न लगाइयो। जस्तो भौतिक पूर्वाधारका कतिपय सडक विभागसित सम्बन्धित घटेका पैसा चाहिँ राजस्वमै जान्थ्यो, त्यो सकिन्थेन। सहरी विकासका अथवा स्थानीय तहका कतिपय घटेका पैसाहरू चाहिँ नगरपालिका र सांसद कोषको चाहिँ सहकार्यका घटेका पैसाहरू चाहिँ त्यहीँ हाल्न पनि सकिन्थ्यो। हामीले यो विधि पनि अपनायौँ र विशेष गरेर सांसद विकास कोष भनेर त्यतिखेर भनिन्थ्यो र एकचोटि 4 करोड एकचोटि 8 करोड हामीले खर्च गर्न पाएका थियौँ। त्यो चाहिँ सुर्बियाङ नगरपालिकाले चाहिँ आधा आधामा सहकार्य गरेको थियो र ती पैसाहरू चाहिँ हामीले 5 लाखभन्दा बढीका चाहिँ समिति नबनाउने भयो, किनभने उपभोक्ता समिति पनि एउटा घोटाला गर्ने माध्यम हो भन्ने कुरा कतिपय मधेसका कतिपय ठाउँहरूका अनुभवले हामीलाई देखाए पछाडि चाहिँ त्यो गरियो। र म चाहिँ नि कुनै पनि व्यवसायीहरू ठेकदारहरू कसैसँग पनि विकास गरे बापत मैले पार्टीका नाउँमा अथवा आफ्नो नाउँमा पनि कसैसँग पनि चन्दा पनि लिने नलिने भनेर एउटा सङ्कल्प गरेर त्यो गर्नुको पछाडि एउटा मेरो मनमा के पीडा थियो भने भक्तपुर निकै कमजोर सङ्गठन भएको ठाउँमा हामीले पोलिटिक्स गऱ्यौँ र त्यतिखेरको चाहिँ व्यापारी व्यवसायीहरू यद्यपि भक्तपुर अन्तको तुलनामा कमजोरै छ व्यापार व्यवसायमा, र चन्दा माग्न जाँदा पनि एकदम हेपेर बोल्ने, महानेपालदेखि केपी ओलीदेखि सबैलाई गाली गर्दै चाहिँ 2000 1000 दिन पनि त्यो गरेको हुनाले मेरो मनमा चाहिँ के भयो भने म चाहिँ नि यो कसैसँग पनि पैसा जिन्दगी माग्दिनँ भन्ने कुराले मलाई काम गर्यो र आत्मनिर्भर सङ्गठन बनाउनुपर्छ, लेबी प्रणाली व्यवस्थित गर्नुपर्छ, पार्टीकै साथीहरूलाई उत्पादनमा जोड्नुपर्छ भनेर मैले युवा सङ्घमा म बुटोल महाधिवेशनमा दोस्रो पटक अध्यक्ष हुँदा विधानमा चाहिँ मैले म उत्पादनको काममा लाग्नेछु, म रोजगारी सिर्जना गर्ने काममा लाग्नेछु, म राज्यलाई कर तिर्नेछु भनेर सायद राजनीतिक सङ्गठनमा हामीले मात्रै लेखा होला, अरू कसैले पनि लेखाएको छैन। र तमाम युवाहरूलाई व्यवसायिक काममा र उत्पादन काममा जोड्ने कुरामा मैले भूमिका खेलेँ र मेरो भक्तपुर अथवा सिङ्गो अहिले पार्टी नै नेकपा एमाले चाहिँ आत्मनिर्भर पार्टी छ र हाम्रो वर्षको आफ्नो सदस्यहरूले दिएको 365 रुपियाँले यत्रो महाधिवेशन हामीले सम्पन्न गऱ्यौँ। जिल्ला नगर अथवा तल तलका अधिवेशनहरू भेलाहरू कार्यक्रमहरू गर्छौँ। नर्मली एमाले मात्रै यस्तो एउटा पार्टी हो कि जसले चन्दा उठाउँदैन र हामी आत्मनिर्भर भएको पार्टी हो। त्यसो हुनाले यसमा हामीलाई गौरव छ र विकास निर्माण मात्रै होइन अरू सबै कुरामा पनि हामीमाथि जतिसुकै उहाँहरूले क्वेसन उठाउन खोजे पनि आरोप लगाउन खोजे पनि नसक्नुको कारण चाहिँ नि एउटा विधि, एउटा पद्धति र एउटा सिस्टममा हामीले पार्टीले पनि ढालेका छौँ र हाम्रो जीवनशैलीले पनि ढालेका छौँ। त्यो भएर हामीले कुनै भ्रष्टाचार गर्नुपर्ने, अनियमितता गर्नुपर्ने हाम्रो अवस्था पनि होइन, त्यो गर्ने हाम्रो नियत पनि होइन। राज्यमा हामी स्रोत साधन र शक्तिको दुरुपयोग गर्न आएका पनि होइनौँ। आफ्नो पर्सनल पहुँच र पार्टीको पहुँचका आधारमा जे हाम्रो क्षमता बढेको छ त्यसबाट प्राप्त हुने जुन खालको स्रोत साधन र शक्ति हामी सदुपयोग गर्ने र राज्यको नाउँमा अथवा जिल्लाको नाउँमा अथवा सम्बन्धित आफूले जहाँ जिम्मेवारी पाएको छ त्यो ठाउँमा प्रयोग गर्ने भन्ने नीति भएको हुनाले अहिलेसम्म मलाई चाहिँ नि तपाईँले भनेको जस्तो भ्रष्टाचार लगायतका नचाहिने आरोपहरू चाहिँ कसैले पनि लाउन सकेका छैनन्।
म यो विषय गर्दै गर्दा म राष्ट्रिय राजनीतितिर प्रवेश गर्छु। यहाँले वडाध्यक्षबाट प्रवेश गर्दै गर्दा युवा सङ्घको दुई पटक नेतृत्व गरेर त्यहाँ सुधारेका सुधारदेखि यहाँ चाहिँ मन्त्रालयबाट भएका विकास निर्माण, पुनर्निर्माण, भौतिक संरचना सँगसँगै राष्ट्रिय राजनीतिको पृष्ठभूमिमा यहाँ उदयमान हुँदै गर्दा नेकपा एमालेभित्र कतिपय होनहार नेतृत्वहरू पनि हुनुहुन्छ, कतिपय असन्तुष्टि पनि हुनुहुन्छ। असन्तुष्टि चोइटिने क्रम जारी छ, नेतृत्व फस्टाउने क्रम जारी छ, ताकि उहाँहरूको कर्मको फल हुन जान्छ। अब एमालेलाई भन्नुपर्दा फागुनको 21 गते चुनाव हुँदैछ भनिएको छ। वर्तमान सरकारले तत्कालीन समयमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ हेलिकप्टर चढेर अन्तत बाहिर जानुपर्ने परिस्थिति पनि सिर्जना भयो। यो जेनजी मुभमेन्टको आन्दोलन गत भदौ र 23 र 24 गतेको आन्दोलनलाई समग्र रूपमा यहाँले नजिकबाट हेर्नु भएको छ। त्यति मात्र नभइकन यहाँले एउटा नेकपा एमाले भित्रको होनहार योद्धा, जसरी श्रीकृष्णले र युधिष्ठिरले आफ्ना सन्तति र वंशजहरूलाई जोगाउने कोसिस गर्नुभयो, समग्र एमाले तीमाथि बालाई लगेर संरक्षकको कवचको रूपमा राख्नुभयो। पछिल्लो समय सबैले भन्ने गर्नुभएको छ, साँच्चै नै एमालेमा त योद्धाको रूपमा महेश बस्नेत बाहेक अरू रहन्छन् भन्नुभएको छ। त्यो घटना र त्यो परिस्थितिलाई कसरी सम्झिनु भएको छ यहाँले?
नेपालमा नेकपा एमाले र केपी शर्मा ओलीज्यूले राष्ट्रियता जोगाउनको निमित्त अभूतपूर्व भूमिका खेल्नुभयो। हेपिएको, पेलिएको, थेचिएको एउटा गरिब मुलुकको पहिचान फेर्नुभयो उहाँले। मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई चाहिँ सान मान र गौरवका साथ उहाँले व्यवस्थित गर्ने प्रयत्न गर्नुभयो। सिमानामा देखिएका समस्याहरूलाई हल गर्ने र चुच्चे नक्सा फिर्ता ल्याउने उहाँले अभियान चलाउनु भयो।
एनजिओ, आइएनजिओ र दाताहरूबाट नेपालमा आइरहेको डोनरहरूलाई व्यवस्थित गर्ने, पारदर्शी गर्ने र त्यसका हिसाब किताबहरू खोज्ने प्रयत्न गर्नुभयो र अल्पविकसित मुलुकलाई चाहिँ के अरे अविकसित मुलुकलाई एउटा अल्पविकसित मुलुकको दायरामा ल्याउने प्रयत्न गर्नुभयो। असङ्ख्य स्रोत साधनको परिचालन गरेर पारदर्शी बजेट व्यवस्थापन गरेर वडा पालिकादेखि राष्ट्रिय गौरवका योजनाहरू निर्माणमा उहाँ लाग्नुभयो। भूकम्प पछाडिका पुनर्निर्माणको एउटा व्यवस्थित योजना चलाउनु भयो। शिक्षा क्षेत्रमा त्यही ढङ्गको सुधार भयो, विज्ञान प्रविधिको क्षेत्रमा त्यही ढङ्गले सुधार भयो, स्वास्थ्य क्षेत्रमा त 395 अस्पताल एकैचोटि शुभारम्भ गर्नुभयो र अन्तर्राष्ट्रिय मञ्चहरूमा ब्याक बेन्चर भएर बसेको नेपाललाई चाहिँ उहाँले एकदम फ्रन्ट लाइनमा ल्याउने काम गर्नुभयो र भूगोलका हिसाबले हामी कमजोर हौँला, जनसङ्ख्या थोरै होला, सामरिक हिसाबले हामी कमजोर हौँला, अर्थतन्त्र कमजोर होला, तर अमेरिका, जापान, चाइना, भारतभन्दा हामी चाहिँ कमजोर छैनौँ। सार्वभौम सत्ता चाहिँ सबैको बराबर भन्ने ओली डक्ट्रिन पनि भनियो त्यसलाई। यो खालको अभियान चलाइसके पछाडि निश्चित रूपमा नेपालको उन्नति प्रगति नचाहने अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू त्यसको विरुद्ध लागेका थिए र योजनाबद्ध लागेका थिए। र अझ पछिल्लो बेला एमाले र काङ्ग्रेसको बिचमा सहकार्य भएर दुई तिहाई एउटा होल्ड गर्ने स्थिति बने पछाडि त उनीहरूमा त्यो छटपट्टि झन् धेरै भएको थियो र उनीहरूले धेरै पटक धेरै तत्त्वहरूलाई उचाल्न खोजे। जातका नाउँमा जातीय द्वन्द्व अगाडि बढाउने प्रयत्न भयो। त्यसमा नेकपा एमाले माओवादीले उठाएको जातीय राज्यको विरुद्धको अभियान चलाएर हाम्रो अध्यक्षकै नेतृत्वमा हामी समेत संलग्न भएर सामाजिक न्यायलाई जगाउने, सामाजिक फाँसीवादी चरित्रलाई कमजोर बनाउने र प्रचण्डहरूमा रहेको जनयुद्धको धङधङीलाई झार्ने र जातीय युद्धबाट मुलुकलाई मुक्त गराउने एउटा अभियान हामीले चलायौँ। पहाड र मधेसको बिचमा द्वन्द्व फिजाएर एक मधेस एक प्रदेश भनिरहँदा सबै सम्म भूभागहरूलाई छुट्टै प्रदेश दिन सकिँदैन। अझ त्यहाँ चाहिँ आत्मनिर्णयको अधिकार भन्दै परिआउँदा मधेसलाई चाहिँ नि सङ्घीय राज्यबाट छुटाउन सकिन्छ। प्रदेश र सङ्घको सम्बन्ध भनेको चाहिँ श्रीमान श्रीमतीको जस्तै हो, मिल्दा सँगै बस्ने, नमिल्दा पारपाचुकी गर्न पाइन्छ भन्ने गलत व्याख्या, आत्मनिर्णयको अधिकारको गलत व्याख्या गरिएको बेलामा कुनै पनि हालतमा शरीरको अङ्ग टुटेको हामी हेर्न सक्छौँ, शरीरको बरु टाउको फुटोस् हामी सक्छौँ, तर हाम्रो मुलुकको सार्वभौम सत्ता चाहिँ हामी टुट्न दिँदैनौँ, फुट्न दिँदैनौँ भन्ने अभियान उहाँले चलाउनु भयो। त्यसलाई पनि फेल गराउनु भयो। पहिचानका नाउँमा कोशी प्रदेशमा चाहिँ पहिचानवादी भन्दै इन्डियाको बङ्गलादेश र नेपालको बिचको 19 किलोमिटरको जुन एउटा चिकन नेक भनिन्छ त्योभन्दा माथिका 8 प्रदेशहरू र हाम्रो कोशी प्रदेशलाई समेत ध्वस्त पार्ने एउटा अन्तर्राष्ट्रिय डिजाइनलाई सफल हुन नदिनको निमित्त केपी शर्मा ओलीज्यू र हामीले जुन अभियान चलाएर त्यो चलाए बापत धनकुटा, धरान, झापाको अर्जुनधारा लगायतका ठाउँहरूमा पहिचानवादी अथवा चाहिँ नि दुर्गा प्रसाईजीहरू अथवा हाम्रो हर्क साम्पाङजीहरूको सम्पूर्ण टोलीहरूले हामीमाथि सामूहिक ढङ्गले एट्याक गर्यो। यद्यपि पछिल्लो चरणमा दुर्गा प्रसाई र हर्क साम्पाङजीहरूका स्टेटमेन्टहरू अलिक सुध्रिएको जस्तो पनि लाग्छ होइन, र त्यो अन्तर्राष्ट्रिय खेलभन्दा बाहिर उहाँहरू आउनुभएको हो कि त्यो रियलाइजेसन हो कि भन्ने पनि लाग्छ। त्यसमा हामी सफल भयौँ। त्यसै गरी धार्मिक युद्ध अहिले पनि धनुषा, वीरगञ्ज लगायतका भूभागहरूमा मुस्लिम र हिन्दूहरूलाई लडाउने प्रयत्न भएको छ। धरानमा क्रिस्चियनहरू र हिन्दूहरूलाई लडाउने प्रयत्न भयो र धार्मिक युद्धको नाममा पनि नेपाललाई कब्जा गर्न खोजियो, त्यसलाई पनि हामीले रोक्यौँ। अब अहिले पछिल्लो बेला चाहिँ जेनजी पुस्ता भनेर पुस्तालाई नै एउटा चाहिँ उचाल्ने काम भएको छ र त्यसमा चाहिँ हाम्रा अबोध बालबालिकाहरूले त्यहाँ प्रयोग भएको छ। यद्यपि राजनीतिमा 18 वर्ष नपुगिकन प्रयोग हुन पाइँदैन। हिजो जनयुद्धमा प्रचण्डहरूले चाहिँ युवा पुस्तालाई प्रयोग गरेका कारणले, के अरे बालबालिकाहरूलाई प्रयोग गरेका कारणले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जानुपर्छ भनेर मानवाधिकारवादीहरूले प्रश्न उठाइरहेको बेलामा आज हाम्रो जेनजी पुस्तालाई चाहिँ ओपनली राजनीतिमा प्रयोग गर्न खोजिँदैछ। र त्यो जेनजी पुस्ताभन्दा पनि हाम्रो डाक्टर भगवान कोइरालाले भन्नुभएको शब्द एकदम मलाई मन परेको छ, सिनियर जेनजी पुस्ता भन्नुपर्छ र 18 वर्षभन्दा माथिका युवाहरूलाई हामीले कसरी राजनीतिमा सहभागी गराउने भन्ने कुरा हो। र उहाँहरूलाई जम्मा तिनवटा मुद्दाहरू उठाउन लगाएर, एउटा भ्रष्टाचार विरुद्ध, एउटा नातावाद किरवाद विरुद्ध र अर्को राज्यको यो सोसियल मिडियालाई नियमन गर्ने कुरा गरेर रोकिरहँदाखेरि हामीलाई चाहिँ त्यहाँ सोसियल मिडियामा पहुँच चाहिन्छ भन्ने, यो जम्मा तिनवटा विषयमा उनीहरूलाई उचालेर उनीहरूको दिमागलाई आपराधिक बनाइदिएर उनीहरूलाई बम फिट गरिदिएर गोली फिट गरेर हाम्रो राज्यलाई ध्वस्त बनाउने, 77 जना युवाहरूको हत्या गर्ने र सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर सदनदेखि लिएर विभिन्न खालका चाहिँ स्थानीय तह र सरकारी अफिसहरू जलाउने, उद्योग धन्दा कल कारखानाहरू जलाउने र व्यक्तिका घरहरू जलाउने। नेपालको इतिहासमा यो तहको तोडफोड, भत्काउने र जलाउने क्षति हामीले कहिले पनि बिहोरेका थिएनौँ। त्यो बिहोर्यौँ र त्यो पीडाबाट हामी आज छटपटाइरहेका छौँ। अब भेनेजुएलाको भर्खरको एउटा घटना हेर्नुहुन्छ भने भेनेजुएलाको राष्ट्रपतिलाई चाहिँ अमेरिकाले हाक्का हाकी अपहरण शैलीमा गिरफ्तार गर्छ र लागु औषधको कारोबार हो भनेर आफ्नो देशमा लगेर चाहिँ नि मुद्दा चलाउँछ उसको अदालतमा, होइन, उसको कारागारमा लगेर कस्टडीमा राख्छ र त्यसलाई सपोर्ट हुने खालका स्टेटमेन्टहरू र जेनजी आन्दोलनका वैदेशिक चलखेलहरूलाई सपोर्ट हुने खालका भूमिकाहरू। अब सौरभजीकै भाषा सापट लिनुपर्दा लुसिफर भनेर जुन बालेनजीलाई उहाँले व्याख्या गर्नु, बालेनजी, कुलमानजी, रविजीहरूका यी अभियानहरू अन्ततोगत त्यता सपोर्ट गर्ने खालको देखिन्छ र यो देशलाई ध्वस्त पार्ने, राष्ट्रियता समाप्त गर्ने र एकादेशमा नेपाल थियो भन्ने खालको अभियान यी साथीहरूले चलाउँछन् जस्तो देखिँदैछ। र उनीहरूले पछिल्लो बेलामा विकास भएको सूचना प्रविधि र सोसियल मिडियाले यति ठुलो दुरुपयोग गरेका छन् कि उनीहरूलाई मन परेका मान्छेहरूको चाहिँ देवत्वकरण गरिदिने र उनीहरूलाई मन नपरेको मान्छेको चाहिँ दानवीकरण गरिदिने एउटा परिस्थिति जुन सिर्जना गरेका छन्, यसको विरुद्ध एउटा बोल्ने साहस हिम्मत र आँट चाहिन्छ। र मैले एउटा त्यो तहको सूचना प्राप्त गर्ने ठाउँमा भएको हुनाले त्यो तहको चाहिँ षड्यन्त्र र अभियानहरू भइरहेको भन्ने कुरा थाहा पाइसके पछाडि मेरो मनले, मेरो आत्माले चाहिँ त्यो सहन सकेन र बढी भए मरिएला र बाँचेर पनि राष्ट्रियता समाप्त गरेर मुलुक समाप्त गरेर बाँच्नुको पनि यो अर्थ हुन्छ भन्ने जब मेरो मनदेखि लाग्यो, त्यस पछाडि यो जेनजी आन्दोलनको नाउँमा म चाहिँ नि जे खालको यिनीहरूले षड्यन्त्र गर्न खोज्दै थिए, यहाँ आपराधिक गतिविधि गर्न खोज्दै थिए, भागेका 14,000 कैदीलाई फेरि परिचालित गर्न खोज्दै थिए, भागेका हतियारहरू फेरि प्रयोग गर्न खोज्दै थिए र जेनजी आन्दोलन सहभागी भएका अपराधीहरूको मार्फत व्यक्तिको हत्या गर्ने, जस्तो धादिङमा एउटाले आमा मार्यो, होइन, काभ्रेमा एउटाले श्रीमती मार्यो, उता झापामा लागु औषधको कारोबार सुरु भइसकेको थियो, होइन, सिन्धुपाल्चोक, यता नागरिक उड्डयन प्राधिकरणहरूमा चाहिँ जलविद्युतदेखि लिएर हवाई प्राधिकरणका चाहिँ नि सेयर माग्ने सम्मका गतिविधिहरू जब सुरु हुन थालिसकेका थिए, त्यस पछाडि अब नेपाली युवाहरूलाई चाहिँ हामीले जागरणमा ल्याउनै पर्छ। त्यसको लागि केही हामीले अपमान सहनु पर्ला, केही समय हामीलाई नबुझेर हामीमाथि पनि उल्टो आक्रमण होला भन्ने पनि बुझेरै हामी लाग्यौँ र मूलभूत रूपमा यो मुलुकको लोकतन्त्र जोगाउन लागेका दलहरू एमाले र काङ्ग्रेसलाई जोगाउनुपर्छ, यसका शीर्ष नेताहरूलाई जोगाउनुपर्छ भन्ने भित्री मनदेखि लाग्यो र त्यो कुरामा चाहिँ म चाहिँ लागेँ र नेताहरूलाई निषेध गर्ने, कारवाही गर्ने, बम हमला गर्ने, डिस्कर्डको माध्यमबाट चाहिँ मृत्यु समेत गर्ने आह्वान गरिरहेको बेलामा चाहिँ मैले गुन्डुमा लगेर हाम्रो पार्टीको अध्यक्षलाई राख्ने काम गरेँ र भूभू सैनिक प्रहरी सङ्गठन र युवाहरूलाई पहिचान गरेर उहाँको सुरक्षा दिएँ। त्यो हाम्रो बाध्यता किन थियो भने प्रहरीहरूको सुरक्षा चाहिँ राज्यले खोसेको अवस्था थियो र उहाँहरूलाई स्थान हददेखि लिएर अनेक खालको दुःख दिने एउटा प्रयत्न भइरहेको बेलामा त्यो गरेँ। त्यो मेरो धर्म हो भन्ने मलाई लाग्छ। र अहिले हामीले चाहिँ नेकपा एमाले चाहिँ कमसेकम वडादेखि, पालिकादेखि, जिल्लादेखि महाधिवेशनसम्म गरेर हामी चाहिँ हाम्रो पार्टी अपडेट गराइसक्यौँ र हामी निर्वाचनको वातावरण छैन, निर्वाचन हुँदैन भन्दा भन्दा पनि निर्वाचनको निम्ति हामी तयार भइसक्यौँ। अहिले सबभन्दा ठुलो पार्टी, बहुमत ल्याउन सक्ने पार्टीको रूपमा हाम्रो पहिचान बनेको छ।
भनेपछि यहाँ अब निर्वाचन हुन्छ होइन त महेश सर, यहाँको बुझाइमा?
निर्वाचन हुन्छ भन्न चाहिँ म अझ पनि सक्दिनँ। निर्वाचन हुनको लागि दुई तिनवटा कुराहरू अझ पनि हामीले बिहोर्नुपर्छ। एउटा सर्वोच्च अदालतमा भएको विचाराधीन संसद पुनर्स्थापनाको मुद्दाको छिनोफानो हुनुपर्छ। सर्वोच्च अदालतमा जहिले पेशी चढ्छ त्यो कुरा पुनर्स्थापना भएरै जानुपर्ने अवस्था छ। अहिलेको संविधानले संसद पुनर्स्थापना बाहेक अरू विकल्प दिँदैन, किनभने संसद विघटन विगतमा प्रतिनिधि सभाका सदस्य भएको र जनताद्वारा निर्वाचित प्रधानमन्त्रीले गरेको विघटनको प्रक्रियालाई समेत सर्वोच्चले स्वीकृति दिएको छैन। त्यसो हुँदा अहिले जेनजीले पनि आफ्नो भनेर स्वीकार नगरेको, दलले पनि स्वीकार गर्न नगरेको, कुनै निर्वाचित हैसियत पनि नभएको, प्रतिनिधि सभाको सदस्य पनि नभएको सुशीला कार्कीजीले बालेनजीको स्ट्याटसबाट प्रभावित भएर जुन संसद विघटन गरिदिनु भयो त्यो त अदालतले मान्यता दिन्छ भन्ने मलाई लाग्दैन। त्यसो हुँदाखेरि यो एउटा परीक्षा त हामीले पार गर्नैपर्छ। दोस्रो कुरा, जस्तो सुशीला कार्कीजीले के भन्नुहुन्छ भने युवाहरूले ल्याउनुपर्छ, जेनजीले ल्याउनुपर्छ। चुनाव गराउने दायित्व बोकेको अन्तरिम प्रधानमन्त्रीले कुनै दललाई अथवा कुनै समुदायलाई सपोर्ट हुने गरेर जे भूमिका खेल्न खोजिरहनु भएको छ, उहाँहरूको मनमा चाहिँ नि पुरानो दलहरू नआइदिए हुन्थ्यो, नयाँ दलहरू आइदिए हुन्थ्यो भन्ने कुरा जुन छ र त्यो चाहिँ डिप्लोमेटिक वेबाट बोल्न थाल्नुभएको छ। पहिला चाहिँ नि केपी प्रचण्ड देउवालाई चाहिँ जेल हाल्नुपर्छ, थुन्नुपर्छ, म भए 5 दिनमा भ्रष्टाचार रोक्थेँ, के गर्थेँ भन्ने खालको शैली थियो उहाँको, एकदम इरिटेट खालको शैली भने अहिले चाहिँ अलि सभ्य खालको, अलि डिप्लोमेटिक खालको, तर पुरानो दल होइन नयाँ दल आउनुपर्छ। सुदन त मेरो जेठै छोरो हो, सुदन जेठो छोरो हो भनिरहँदा बरबरा फाउन्डेसन, हामी नेपाली, टिओबी लगायतका ती चाहिँ सबै मेरा सन्तान हो भन्न खोजेको होला नि त। ती सन्तानहरूलाई यहाँ ल्याउने, एनजिओ एनजिओहरूलाई हाबी हुन दिने, डोनर एजेन्सीहरूलाई हाबी हुन दिने र यो मुलुक चाहिँ उनीहरूको चाहिँ खेल मैदान बन्न दिने, वर्तमान सरकारको योजना सफल हुँदैन कि भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ। र मैले सुनेअनुसार 2-3 महिना चुनाव सार्ने अथवा 2-3 चरण गर्ने भन्ने ठाउँमा उहाँहरू हुनुहुन्छ भन्ने मैले बुझेको छु। यद्यपि वातावरण चाहिँ अलिक अनुकूल किन हुँदैछ भने हाम्रो अध्यक्ष रमेश लेखकजीको स्थान हद उहाँहरूले फिर्ता गर्नुभएको छ, सुरक्षा केही बढाउनु भएको छ, केही ब्याकगियरमा त उहाँहरू जानु भएको छ, त्यसलाई हामीले स्वागत पनि गरेका छौँ। तर अझ पनि त्यो वातावरण भइसकेको छैन। र नेकपा एमाले कतिपय साथीहरूले के भन्छ भने चुनावको वातावरण पनि भएको छैन भन्छ एमाले, चुनावको पनि तयार गरिरहेछ। एकदम म क्लियर भनिदिन्छु, नेकपा एमाले चुनावको वातावरण नभएको कुरालाई अब्जेक्सन गरेको, वर्तमान सरकारको चाहिँ नि वैधानिक हैसियतमाथि प्रश्न उठाएको हो। सर्वोच्चको पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुन पाइँदैन भन्ने हाम्रो संवैधानिक व्यवस्थाको प्रश्न उठाएको हो र उहाँहरूले संसद विघटन गर्न पाइँदैन भन्ने कुरा हाम्रो संवैधानिक ग्यारेन्टीको कुराको प्रश्न उठाएको र निर्वाचन जहिले हुन्छ एमाले निर्वाचनबाट पिठ्यु पन्साएर भाग्दैन र स्ट्रङली निर्वाचनमा एमाले भाग लिन्छ र एमाले भाग लिँदैन र हामी चाहिँ नि बहुमत ल्याउँला, हामी चाहिँ नि एमालेको स्पेसमा चाहिँ नि बसौँला र 4-5 वर्ष एमाले चाहिँ प्रतिनिधि सभाबाट बाहिर गराइदिउँला भन्ने षड्यन्त्र कसैले गर्छ भने त्यो पुरा हुनेवाला छैन। र यसपालिको निर्वाचन सिंहदरबार जलाउने र सिंहदरबार बनाउनेको बिचमा हुन्छ। संसददेखि लिएर अहिले मैले व्याख्या गरेका सबै सर्वोच्च अदालतदेखि लिएर सरकारी भवनदेखि लिएर यो जलाउने र बनाउनेको बिचमा हत्या हिंसा तोडफोड गर्ने र त्यसलाई चाहिँ नि कायम गर्ने र समृद्ध नेपाल बनाउनेको बिचमा हुन्छ। त्यसको एउटा प्रतिनिधित्व रवि बालेन र कुलमानजीले गर्ला जस्तो देखिन्छ, भावनात्मक प्रतिनिधित्व। एउटाको प्रतिनिधित्व एमाले र कङ्ग्रेस लगायतका दलहरूले गर्छ। त्यसो हुँदाखेरि चुनावबाट चाहिँ हामी भाग्दैनौँ, चुनाव जहिले हुन्छ भाग लिन्छौँ र स्ट्रङ बहुमत आउने ढङ्गले तयारी गर्छौँ।
महेश सर, यहाँ धेरै नजिकबाट जानकार हुनुहुन्छ राजनीतिक क्षेत्रमा, आफैमा पनि पोख्त हो, अनुभवी हो। केपी शर्मा ओली बालाई दुई तिनवटा कुराहरूको आरोप पनि लागेका छन्, यहाँले पुष्टि गर्न सक्ने आधार पनि छन्। जस्तो कहिलेकाहीँ उहाँलाई भ्रष्टाचारको मुद्दा लगाइन्छ, जुन हाम्रो चाहिँ दुर्गा प्रसाईले लगाउँदै आउनु भएको छ भने 23 गते घटनामा फेरि बालाई हत्यारा हो पनि भनिएछ। यो दुईटा कोणलाई, यो दुईटा एङ्गललाई यहाँले स्पष्ट र पुष्टि गर्नुपर्दा चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ?
अब दुर्गा प्रसाईजीको बारेमा चाहिँ दुर्गा प्रसाईजीले आफ्ना अभिव्यक्तिहरू हिजो इमोसनमा आएर आग्रहमा राखेर दिएँ भनिसक्नु भएको छ। त्यसो हुँदाखेरि दुर्गा प्रसाईजीको बारेमा धेरै कुरा हाम्रो भन्नु छैन। पछिल्लो बेलामा दुर्गा प्रसाईले यो जेनजी आन्दोलनमा अन्तर्राष्ट्रिय जुन खालको षड्यन्त्र र चलखेलहरू भयो भनेर जे कुराहरू एक्सपोज गरे, सरकारले त्यो एक्सपोज भएको कुरालाई चाहिँ होइन भने त्यसलाई पुष्टि गर्नु पर्थ्यो। जस्तो सुशीला कार्की र चाहिँ ओम प्रकाशजीहरू बानेश्वरको कुनै एउटा घरको चौथो तलामा बसे र त्यो चाहिँ युरोपियन युनियनको अफिस थियो, त्यहाँ बसेर चाहिँ नि सेना र चाहिँ प्रहरीका उच्च अधिकारीसँग छलफल गरेर नेताहरू हेलिकप्टरमा भागे, यिनीहरू त मार्न पर्थ्यो भन्ने खालको अभिव्यक्ति दिएकादेखि लिएर सिंहदरबार चलेका सबै चिजहरू हेरेर रमाइरहेका जुन भिडियोहरू उहाँले एक्सपोज गर्नुभयो त्यो कुराको त होइन भने उहाँले सफाइ दिनु पर्थ्यो। उल्टो दुर्गा प्रसाईलाई थुन्ने काम गरेर त्यो बेठिक गरे भनेर हाम्रो पार्टी अध्यक्षदेखि लिएर हामीले सम्म भन्यौँ। र दुर्गा प्रसाईजीले मेरो हकमा र हाम्रो अध्यक्षज्यूको हकमा बोलेका कुरा चाहिँ विगतमा म इमोसनमा आएर आग्रहमा आएर एमालेप्रति दुराग्रह राखेर जे कुरा बोलेँ यो बेठिक बोलेँ भन्ने कुरा उनले भनेका छन्। त्यसो हुँदाखेरि दुर्गा प्रसाईजीले उठाएका धेरै बारेमा मैले जवाफ दिनु पर्दैन र तिनको काउन्टर स्वरूप दुर्गा प्रसाईले उठाएका कतिपय काउन्टर स्वरूप हामीले पनि कतिपय भन्यौँ, जस्तो दुर्गा प्रसाई पागलै हो भनेर पनि मैले बोलेँ नि। यो कुरामा पनि उसले त्यो तहमा आफूलाई अनुभूति गरिसके पछाडि हामीले पनि त्यतिखेर दुर्गा प्रसाईजीले त्यो भन्ने कुरा चाहिँ उनको काउन्टर स्वरूप जे बोल्यो त्यो नबनाए भए नि हुन्थ्यो, त्यो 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 बेठिकै हो भन्ने कुरा चाहिँ हामीले पनि स्वीकार गरेको छौँ। त्यसो हुँदाखेरि कम्बोडियामा केपी ओलीको कुनै लगानी थियो भन्ने कुरा कुनै बेतुको कुरा राखेर त्यो बेतुको डकुमेन्ट बनाएर कुनै तथ्यमा पुष्टि नहुने कुरा हो। र अहिले पनि हामीले भनेका छौँ कम्बोडिया सरकारसँग यो सरकारको पहुँच पक्कै छ, गए हुन्छ, बुझे हुन्छ, छ भने त्यसलाई कारबाहीको दायरामा लिए हुन्छ भनेकै छौँ। अब त्यो बाहेक नेकपा एमालेलाई एउटा काल्पनिक दुई चारवटा काण्डहरू जुन सिर्जना गर्यो त्यसको अनुसन्धान गर्नुहोस् त भनेकै छौँ। 3 महिना भइसक्यो, अनुसन्धान गरे भए राम्रै हुन्थ्यो। जस्तो उहाँहरूले ओम्नी काण्ड भन्नुभयो, यो ओम्नी काण्ड भनेको चाहिँ कोभिडको बेलामा औषधि सर्टेज भएको बेलामा चाहिँ हामीले औषधि खरिद गर्ने एउटा प्रक्रियामा चाहिँ त्यतिखेरको स्वास्थ्य विभागले गरेको प्रोसेस हो, त्यो सामान्य प्रोसेस हो र भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। त्यही दौरानमा अमेरिकाले चाहिँ फ्रान्स लानु खोजेको चाइनाबाट चाहिँ गइरहेको औषधिले 5 गुणा महँगो तिरेर चाहिँ बिचमै फ्रान्स नलगिकन अमेरिका प्लेन लग्यो भनेर चाहिँ नि ठुल्ठुला न्युजहरू आएका थिए र त्यो प्रक्रिया गलत भयो र तोकेको भन्दा बढी दर रेटमा चाहिँ ओम्नी कम्पनीले चाहिँ सम्झौता गर्न खोज्यो, औषधि ल्याउन खोज्यो भने त्यो खारेज भएको थियो। खारेज भएको प्रक्रिया छलफल भयो। अब यति भन्ने कुरा हो, यति होल्डिङ्स कम्पनीले गोकर्णको रिसोर्ट चलाइरहेको थियो, बिचमा कोभिड सर्टेजको कारणले अलिकति केही समय बन्द गर्यो, पछि फेरि चलाउने कुरा भयो, सार्वजनिक आह्वान हो, त्यहाँ कोही पनि गएन, नगए पछाडि फेरि यति कम्पनीले त्यहाँ चलायो। अब गोकर्णको रिसोर्ट एउटा गौरवको विषय पनि हो र अन्तर्राष्ट्रिय रूपमा हामीले कार्यक्रमहरू गर्नुपर्दा गर्न सकिने ठाउँ पनि हो र गोकर्ण रिसोर्ट जतिखेर यति कम्पनीले लियो त्यतिखेर चाहिँ गोकर्णको वरिपरिको जमिनहरू चाहिँ रोपनी 1 लाख 1.5 लाखमा आउँथ्यो अरे। अहिले अब त्यहाँ रोपनीको 40 लाख 50 लाख पुगेको छ। अब यतिका साथीहरू के भन्नुहुन्छ भने हामीले यहाँ भाडामा नलिकन हामीले न त्यो बरु जग्गा किन्या भए चाहिँ अहिले रोपनी 1 लाखको जग्गा चाहिँ अहिले कहाँ पुगिसक्यो होइन, आनाको 30 गुणा चाहिँ धेरै महँगो होइन पुगिसक्थ्यो। त्यही भएर यो झुटो आरोप भन्ने चाहिँ त्यसमा पनि काहीँ कुनै पुष्टि छैन र हाम्रो योगेश भट्टराईजी पर्यटन मन्त्री भएको बेलामा बनायो भएर त्यो कुरा गरे। जस्तो गिरिबन्धुमा हाम्रो अध्यक्षले मोस्ने प्रयत्न गरे, गिरिबन्धु मात्र होइन धेरै त्यस्ता कृषि अथवा चाहिँ नि उद्योगका नाममा रहेका जमिनहरू जो चाहिँ नि भूमि सुधार ऐन महेन्द्रले ल्याउन खोज्दा सामन्तहरूले जग्गा बचाउनको निमित्त चाहिँ एउटा के प्रावधान ल्यायो भने जमिनको हदबन्दी तोक्ने कुरा हो। जमिनको हदबन्दी तोक्दा चाहिँ कृषिमा अथवा उद्योगमा रहेका जग्गाहरूमा चाहिँ हदबन्दी नलाग्ने भनेर भूमाइपीले सामन्तको जग्गा राखे, गिरिबन्धु टी स्टेट भनेर गिरीहरूले त्यो स्टेट पनि राखे र त्यो जमिन चाहिँ नि अन्धाधुन्द किनबेच हुने, अन्धाधुन्द सट्टापट्टा हुने के के भइरहेको बेलामा चाहिँ भूमि सुधार मन्त्री चाहिँ पद्म अर्यालले चाहिँ एउटा कानुन ल्याउनु भयो र त्यो कानुनले चाहिँ के भन्यो भने कुनै पनि उद्योगहरू रहेको भूभागहरूमा तीव्र बस्ती विकास भइसक्यो, त्यहाँ चाहिँ सहरीकरण भइसक्यो, त्यहाँभित्र व्यापक अब्जेक्सन छ भने त्यो उद्योगहरूको चाहिँ स्थानान्तरण गर्न पाइयो। तर दुईवटा कुरा, एउटा क्षेत्रफल पनि घट्न भएन, जस्तो 10 रोपनी जग्गा छ भने अन्त कहीँ जाँदा 10 रोपनीभन्दा घट्नु पनि भएन, त्यसको मूल्याङ्कन पनि घट्नु भएन। त्यसको मूल्याङ्कन जस्तो 10 करोड छ भने अन्त 20 रोपनी गराउनु पाइयो, 10 करोड ठाउँ 20 करोड बराबरको चाहिँ मूल्याङ्कनको जग्गा चाहिँ मा स्थानान्तरण गर्न पाइयो। त्यो खालको ऐन ल्याइयो। पछि त्यो ऐनको विरुद्ध चाहिँ अदालतमा गइसके पछाडि चाहिँ अदालतले त्यो कार्यान्वयन नगर्नु भन्यो। त्यो ऐन भनेको चाहिँ सरकारले ल्याउने कुरा हो, ऐन भनेको चाहिँ सरकारले प्रस्ताव गर्ने हो र सदनले ल्याउने हो र सदनमा काङ्ग्रेस माओवादी सबैको समर्थन ल्याएको। त्यसो हुनाले त्यो गिरिबन्धु टी स्टेट भनेको त कुनै कारण नभएको ऐन हो र कुनै कारण नभएको विषय हो। यदि त्यो साँच्चीकै बलियो थियो भने त छानबिन गरिहाल्थे। अनि अर्को कुरा तपाईँले एउटा उदाहरण दिउँ म, पशुपतिमा जलहरी काण्ड भनेर जुन साथीहरूले ल्याए, अब त्यो राजन दाहाल लगायतका माओवादीका नेताहरूले के के जसरी उठाए, त्यसको एउटा छानबिन गर्यो अख्तियारले र त्यहाँ चाहिँ सुनको सट्टा चाँदी हालिएको भन्नेको थियो होइन, चाँदी पित्तल के के हाल्यो भन्ने थियो र अर्को चाहिँ वेट चाहिँ त्यहाँ गडबडी गर्यो भनेको थियो। पछि अख्तियारले गर्दाखेरि त्यो ओरिजिनल सुनै फेला पऱ्यो र त्यहाँ चाहिँ साँच्चीकै तौल चाहिँ नि एउटा पनि गडबड भएको देखिएन। त्यसो भएको हुनाले जे जे आरोप हामीले लगाए यो सबै फजुल आरोप हो, गलत आरोप हो र नेकपा एमालेका नेताहरू तुलनात्मक रूपमा फेरि है, कोही छैन त म भन्दिनँ। अस्ति मात्रै हाम्रो पूर्व मन्त्री राजकुमार गुप्ताजीलाई अहिले पूर्व पक्षमा जानुभएको छ, मलाई जहाँसम्म लाग्छ त्यो पनि सर्वोच्चले उहाँलाई पूर्व पक्ष राख्दैन, किनभने त्यो पनि पोखराको एउटा जग्गाको विषयमा भएको छलफलको रेकर्डको आधारमा उहाँ जानुभएको छ। त्यो भोलि त्यो समय पाउने विषय जस्तो लाग्छ मलाई, यद्यपि त्यो अदालतमा भएको हुनाले म त्यसको धेरै वकालत गर्दिनँ। र जहाँसम्म 23 गते भएको हत्याको जिम्मा चाहिँ केपी ओलीले लिनुपर्छ भन्ने साथीहरूलाई मेरो प्रश्न के छ भन्दाखेरि राज्यले निषेधित क्षेत्र घोषणा गर्छ, संसद, सर्वोच्च अदालत र संवेदनशील ठाउँहरूमा चाहिँ सुरक्षा व्यवस्था कडा राख्छ र अहिले त्यो चाहिँ केपी ओलीले जिम्मा लिनुपर्छ भन्ने राजसभा बालेन अथवा राजीव खत्रीहरूलाई मेरो प्रश्न के भने अहिले सुशीला आमेको सरकार छ र हामीले जस्तो नेसनल भोलिन्टियर फोर्स भनेर काठमाडौँमा हामीले कार्यक्रम गऱ्यौँ, त्यसै गरी हामी 2 गते फेरि अर्को कार्यक्रम चाहिँ भैरव मण्डपबाट चाहिँ राष्ट्रिय प्रज्ञा प्रतिष्ठान चाहिँ गर्दैछौँ बागमतीको आयोजना। म इन्चार्ज भइसकेपछि आज हामी त्यो निर्णय गरेका छौँ। भोलि हामीले जम्मा गरेको 20,000 मान्छे सिंहदरबार सुशीला कार्कीजी कहाँ लग्यौँ, अब हामीले वारवार्ती निषेधित क्षेत्र तोडेर अथवा सदनभित्र लग्यौँ अथवा सर्वोच्च अदालतमा लग्यौँ, त्यतिखेर चाहिँ के गर्छ त सरकारले, के गर्छ त पुलिसले? आऊ जाऊ जे मन लाग्यो गर भन्छ कि, बल प्रयोग गर्छ कि, अश्रु ग्यास हान्छ कि?
दमकलबाट पानी उपर फाल्छ कि गोली चलाउँछ कि होइन। ती संवेदनशील एरियाहरूमा त्यो निषेधित क्षेत्रमा सुरक्षा व्यवस्था निकै टाइट गरिएको हुन्छ र त्यहाँ परि आउँदा कुनै पनि खालको चाहिँ नि प्रतिरोध गर्ने जिम्मा त्यहाँ दिएको हुन्छ र गोली चलाउने समेत आदेश दिएको हुन्छ सुरुमै। त्यो कुनै प्रधानमन्त्रीले गृहमन्त्रीले दिनुपर्ने आदेश होइन। र सुशीला कार्कीजी, गृहमन्त्रीजी र यिनका वकालत गर्ने रवि बालेन कुलमानदेखि राजीव खत्रीसँग मेरो प्रश्न के हो भने भोलि नेकपा एमाले अथवा अरू कसैले त्यसै गरी जुलुस लिएर गयो भने के गर्ने? प्रश्न कहाँ उठाउनुपर्छ भने सदन किन तोड्न गयो, सिंहदरबार किन जलाउन गयो, सर्वोच्च अदालत किन जलाउन गयो भनेर बाट सुरु गर्नुपर्छ। र त्यहाँ जो जो मृत्यु भयो, विद्यार्थीहरूलाई स्कुल ड्रेस लगाएर गयो भने गोली हान्दैन भनेर कसले स्कुलिङ गर्यो र स्कुल ड्रेस लगाएर कसले त्यहाँ पठायो, कुन कुन विद्यालयका टिचरहरूले पठाए अथवा कुन कुन विद्यालयमा बनेका चाहिँ विभिन्न देशका चाहिँ युथ काउन्सिलका मेम्बरहरू त्यहाँ गए, यसो त गहिरो छानबिन गर्नु पर्ला नि। टिओबीले भ्याटभ्याटे भन्थ्यो बेला मोटरसाइकललाई होइन, टिओबीले अहिले जुन भ्याटभ्याटे भनौँ न, भ्याटभ्याटे पड्काउँदै त्यहाँ माहौल उत्तेजित कसरी बनायो? हामी गमला फोर्दैनौँ, दुबो ओखल्दैनौँ भने होइन र त्यहाँ। र त्यसलाई उत्तेजित बनाउने सुदन गुरुङदेखि लिएर केपी खनालसम्मका व्यक्तिहरू जो माइक गरिरहेको थिए, उचालिरहेको थिए, पानी बाँडिरहेको थिए, त्यो पानीमा के के मिसाएदेखि माइकबाट के के भन्यो, उत्तेजित किन बनाइयो, त्यो गोली त्यही विद्यार्थीहरूलाई किन लाग्यो, माइक चलाउने केपी खनाललाई किन लागेन, पानी बाँड्ने सुदन गुरुङ लगायतको टिमलाई किन लागेन, टिओबीको बाइक लिएर जाने टिमलाई किन लागेन, बर्बरा फाउन्डेसनको त्यहाँ जो जो गएको थियो तिनीलाई किन लागेन, हामी नेपालको टिमलाई किन लागेन, र एम्बुलेन्सबाट गोली कसरी चल्यो, सार्प सुटरहरू कहाँबाट आएको थिए, स्नाइपरहरू कहाँबाट आएको थिए, त्यो त धेरै गम्भीर प्रश्नहरूको त एक्सपोज भएको छ नि त। यो कुरा त छानबिन हुनु पर्ला नि। र फेरि विगतमा जुन आयोगहरू बन्यो, मल्लिक आयोगदेखि रायमाझी आयोगसँग बनाएको छ त विगतमा, ती कुनै आयोगमा गएर त्यतिखेरको चाहिँ नि लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, कमल थापाहरूले बयान दिएका छन् र पञ्चायतकालमा शाहीकालका ज्ञानेन्द्र शाहीदेखि लिएर तुलसी गिरीहरूले त्यहाँ गएर बयान दिएका छन् र 70,000को हत्या भएको कुराको जिम्मा त प्रचण्डले लगायो त। प्रचण्ड त राज्यका स्टेक होल्डर त थिएनन्, उनी त विद्रोही नेता थिए। 17,000 मारेको जिम्मा चाहिँ प्रचण्डले लिने, अनि 77जना मारेको जिम्मा चाहिँ बालेन कुलमान र चाहिँ रविहरूले लिनु पर्दैन त। 14,000 कैदी भगाए बापत 10जना त रविले भाग्ने क्रममा मरेका छन्, 14,000 कैदी भगाए बापत त्यसो जिम्मा लिनु पर्दैन। भाटभटेनी लुट्न आउने क्रममा 12जना मान्छे मारेका छन् र अहिलेसम्म ती मर्नेहरूको पहिचान खुलेको छैन। त्यो भाटभटेनी उकास्न स्ट्याटस लेख्ने बालेन, सिंहदरबार जलाउन उकास्ने स्ट्याटस लेख्ने बालेन, पैसा बाँड्ने सुदन गुरुङ, उचाल्ने केपी खनाल र रासोपा र माओवादीका कार्यकर्ता त ओपनली त्यसमा इन्भल्भ छन् नि। नेपाल ल कलेजको सभापति भएको मान्छे सर्वोच्च अदालत जलाउन लागेको छैन माओवादीको कार्यकर्ता, अमरलाल मोदीको चाहिँ पिए त्यसमा लागेको छैन, त्रिभुवन युनिभर्सिटीको चाहिँ सोबीको सभापतिको उम्मेदवार गिरफ्तारीमा परेको छैन। 101 उनीहरूका मान्छे लागेका छन्, राष्ट्रसभाका त 101 कार्यकर्ताहरू त्यहाँ लागेका छन्। भनेपछि यिनीहरू सबै यो ध्वंसका मतियारहरू हुन्। त्यसो भएको हुनाले 77जनाको मृत्युको जिम्मा चाहिँ नि जसरी प्रचण्ड 17,000 जिम्मा लगाइन्छ त्यसै गरी बालेन कुलमान लगायतका टिमले लिनुपर्छ र यो आन्दोलनलाई उत्तेजित बनाउने चाहिँ नि राजीव खत्रीदेखि लिएर सबैले गर्नुपर्छ र यसको जवाब उनीहरूले दिनुपर्छ, अब हामीले मात्रै होइन। जस्तो कुलमानको 43 करोडको घोटालाको प्रकरण जुन आयो, इन्डियामा गएर चाहिँ नि विद्युतको चाहिँ नि उनले विद्युत पर्चेजसित सम्बन्धित जुन सम्झौता गरेर इन्डियाले प्रस्ताव गरेको भन्दा महँगो मूल्यमा जुन गरे, अहिले उनले राजीनामा दिएका छन्, राजीनामा दिएर मात्रै सुख पाउँछन् र यो कुराको जवाब कुलमानले दिनु पर्दैन, यो कुराको जवाब रविले दिनु पर्दैन, यो कुराको जवाब बालेनले दिनु पर्दैन। अहिले काठमाडौँ उपत्यकाभित्र 20 मिटरको मापदण्डलाई 40 मिटर बनाउनुको निमित्त बालेनले जुन सर्कुलर जारी गरे त्यो गरे बापत 80 डम्पे घर यहाँ भत्किँदैछ र 15 लाखभन्दा बढी उपत्यकाभित्रको जनता जुन मारमा परिरहेका छन् त्यसको जवाब बालेनले दिनु पर्दैन, रविले दिनु पर्दैन, कुलमानले दिनु पर्दैन। अनि रवि बालेन कुलमान निले मिले यो देश निले भनेर चाहिँ साम्राज्यवादीहरूको खेताला गोठाला बनेर मतियार बनेर अनि भावी प्रधानमन्त्री भनेर भागभन्डा गरेर यो देशलाई खान पाइन्छ? हामी त्यत्तिकै चुलाएर बस्छौँ त। हामी त राष्ट्रियताको लागि, मुलुकको विकासको लागि, समृद्धिको लागि, देशभक्ति भावनाका साथ जनताको हकहितको लागि चाहिँ ज्यान फालेर हामी लाग्छौँ नि। हामी माथिका केही भ्रमहरू यिनीहरूले जुन फिजाएका छन्, हामीले त भनेका छौँ त। केपी ओली मात्रै होइन, महेश बस्नेतदेखि केपी ओलीदेखि एमालेका सबै पङ्क्ति काहीँ भ्रष्टाचारमा इन्भल्भ छन्, काहीँ अहिले तपाईँले भने जस्तो आन्दोलनका क्रममा चाहिँ हिंसक गतिविधिमा हामी काहीँ संलग्न छौँ, काहीँ मौखिक लिखित हामीले काहीँ आदेश दिएका छौँ, भनेका छौँ, काहीँ टेलिफोन एसएमएस गरेका छौँ भने त प्रमाण ल्याउनुहोस् न त। उहाँहरूले बनाएका आयोगले के के ल्याउला नि त भोलि, होइन? त्यसो हुँदाखेरि हाम्रो चाहिँ राजनीतिक जीवनमा त्यहाँमाथि केपी ओली त यति धेरै बालबालिकालाई माया गर्ने, यति धेरै युवालाई माया गर्ने, उहाँको आफ्नै बच्चा नभएको हुनाले सबैले उहाँले छोराछोरी सर व्यवहार गरे हुनाले उहाँले त सबैले बा भन्छ। आज सर्वे गर्ने त केपी ओली त गाली गर्ने पनि केपी बा भनेर गाली गर्छ त। त्यो भएर केपी ओली त राष्ट्रिय पिता भन्छ नि त मान्छेहरूले, होइन? त्यसो हुँदाखेरि भ्रष्टाचारका विरुद्ध अथवा चाहिँ नि आन्दोलनको दमनको जुन आरोप हाम्रो पार्टी अध्यक्षले लाउन प्रयत्न गरियो त्यो चाहिँ एकदम गलत प्रयत्न हो र त्यो सम्भव छैन।
सर, यहाँले यो विषय उठाइरहँदाखेरि बालेनले एकपटक स्ट्याटस पनि लेख्नु भएको थियो, सिंहदरबार जलाउँछु भनेर। अन्तत सिंहदरबार जल्यो। अघि यहाँले प्रश्न पनि उत्तर पनि दिनुभयो प्रश्नको सँगसँगै। चाहिँ संयोग हो या योजना हो, के लाग्छ
योजनाभित्रको संयोग हो। बालेनजी आफ्नो परिवारप्रति कति धेरै कृतज्ञ छन् भन्ने देखिन्छ नि त। उनको श्रीमतीलाई प्रहरीले चेकिङ गर्यो नगरपालिकाको गाडीमा बिदाको दिन अफिस टाइमभन्दा ढिला राति हिँड्दाखेरि सामान्य सोधपुछ गरे बापत उनले सिंहदरबार जलाइदिन्छु भनेर चुनौती दिए। काठमाडौँको फोहोरलाई यस्तो स्टन्टबाजी गरे कि रघुवीर महास्वाट भन्दै भौतिक मन्त्रालयले बनाएका सारा संरचनाहरूलाई चाहिँ बालेन सिटी भन्दै उनले प्रचार गरेर यद्यपि भौतिक मन्त्रालयले हिम्मत गरेर अहिले जहाँ पनि सबी सबी ल्याएको छ नि, काठमाडौँ तपाईँ जहाँसुकै जानुहोस् सबी सबी ल्याएको थियो भने चाहिँ सडक विभागले बनाए, बालेनले होइन है भनेर ल्याएको क्या। बालेन चाहिँ तोडफोड गर्ने नायक हो, निर्माणको चाहिँ उसको कुनै अभियान छैन। सारा सडकहरू सबी लेखाएको छ र जुन खोला छेउका जुन निर्माणहरू भइरहेको छ पार्क सडकहरू त्यो सबै सहरी विकास मन्त्रालयले गरेको छ, यता सडक विभागले गरेको छ र राज्यको सङ्घीय राज्यले नै अधिकांश निर्माणहरू गरेका छन्। रङ लाउने र एक दुईवटा बत्ती हाल्ने सुकुम्बासी लखट्ने तोडफोड गर्ने बाहेक उसले काम गरेका छैन र उनले उनको आक्रोश चाहिँ त्यसरी अभिव्यक्ति गरेर उनी यति धेरै आइसोलेटेड छन् कि अहिले पनि उनी कसैलाई भेट्दैनन्, कुनै पत्रकारसँग छलफल गर्दैनन्। मेरो फेरि पनि चुनौती ल यो पोडकास्टमा तपाईँले बालेनलाई डाक्नु त आउँछ त हुँदैन। र उनले जनताबाट उठेका धेरै प्रश्नहरू जवाब दिनुपर्छ, उनी दिन तयार छन् र तयार छैनन्। यतिसम्म कि रवि बालेन र कुलमानको पार्टी एकता भयो, बालेन त्यो एकता प्रक्रियामा आएन। प्रचण्डको एकता प्रक्रियामा झलनाथ खनाल आए अथवा आएनन् भने चाहिँ धेरै ठुलो न्युज भयो। रवि बालेन कुलमानको एकता प्रक्रियामा बालेन नआएको कुरा चाहिँ खास ठुलो न्युज भएन। अब कुलमान त यति धेरै बेइमान छन् कि मन्त्री हुँदा पनि उनले के भन्छन् भने म कुनै पार्टीमा छैन भन्छन् र राजसभाको उपसभापतिको हैसियतले पार्टी एकता भएको घोषणा गर्छन्। समानुपातिक 14,000 बन्न जान चाहिँ राजसभामा गएर घुसाउन पनि जान्छ, अनि फेरि आफ्नो पार्टीको तर्फबाट फेरि नयाँ मान्छे घुसाउन सकिन्छ भनेर प्रयत्न पनि गर्छ, निर्वाचन आयोगले फिर्ता गरिदिन्छ। अनि उनी मन्त्री भएको हैसियतले गरेको कार्यक्रममा चाहिँ यो चाहिँ इन्जिनियरहरूको मात्रै कार्यक्रम हो, यहाँ राजनीतिक प्रश्न गर्न पाइँदैन भन्छन्। राजनीतिक प्रश्न गर्दा म कुनै पार्टीको सदस्य छैन भन्छन्। र हिजो मन्त्रीबाट राजीनामा दिनु जुन बाध्य बनाइयो र सुशीला कार्कीले राजीनामा दिन लाउनुभयो, 43 करोड लगायतका असङ्ख्य काण्डहरू आए। तिनवटा मन्त्रालय अन्तर्गत उनले 60% बजेट होल्ड गरेर भौतिक सहरी विकास र ऊर्जा नेपालको सबभन्दा महत्त्वपूर्ण बजेट परिचालन गर्ने मन्त्रालयमा ठेक्का तोड्नेदेखि लिएर नयाँ ठेक्का लगाउनेसम्म उनले कमिसन लिए। र उनले राजीनामा दिँदा हिजोसम्म पनि के भन्छन् भने मेरो पार्टी चाहिँ रविसँग मिसिया हो, म चाहिँ होइन भन्छन्। र उनी राष्ट्रसभाको उपसभापतिको हैसियतले आफूलाई प्रस्तुत गर्न चाहन्छन्। यो खालको अवसरवादी चरित्र बोकेको, यो खालको दरिद्री चरित्र नभएको र यो खालको भ्रष्ट छवि भएको व्यक्ति होइन। अख्तियारको एकजना साथीसँग मेरो अघि दिउँसो मात्र पनि कुरा भएको थियो, यो बालेनको बारेमा अख्तियारले केही पनि गरेन र अख्तियारले कुनै पनि कदम चालेन भने त मैले चाहिँ मेरो जिन्दगी खेर गएको कुराको अनुभूति गर्छु र म चाहिँ नि एउटा ठुलो गिल्टी फिल गर्दै अख्तियारबाट राजीनामा दिने ठाउँमा पुग्छु। मैले त्यति धेरै अझै उनको बारेमा भनिरहेको छन्। त्यसो हुँदाखेरि बालेन, कुलमान, रविजी होइन, रविजीको मेरील्यान्ड हो क्यारे होइन, अमेरिकाको स्टेटमा अहिले पनि 9वटा ठगीका मुद्दाहरू छन् र सामान्यभन्दा सामान्य मान्छेहरूका चाहिँ सेयरदेखि लिएर उनीहरूका चाहिँ नि सामान्य व्यावसायिक रकमहरू ठगेर उनी चाहिँ आएका छन् र 4वटा मुद्दा त अहिले पनि विचाराधीन छ नेपालमा।
महेश सर? यो विषय यहाँले भन्दै गर्दा फेरि आम नागरिकहरूले, नेपाली भाषीहरूले, तपाईँ हाम्रै बा उमेरका चाहिँ आमा बुवा छरछिमेकले फेरि त्यही रविलाई नै हाई हाई गर्दै उहाँहरूको नै प्रशंसा गर्दै त्यो लाग्नु चाहिँ कारण चाहिँ के हो सर?
होइन, म त के भन्छु भने बरु राष्ट्रको भ्रष्टाचार गर्ने मान्छेले राष्ट्रको ठग्यो भन्न पाइयो, रविले त सामान्यभन्दा सामान्य मान्छेका आधा दर्जनभन्दा बढी सहकारी ठगेर होइन, मकै पोल्ने, सामान्य कपडा पसल खोलेका, सामान्य चाहिँ नि साग बेचेका, दुध बेचेका आमा दिदीबहिनीहरू होइन, तिनीहरूको पैसा ठगेका छन्। यो सानो कुरा, यो त धेरै गम्भीर कुरो होइन। त्यहाँमाथि दोहोरो नागरिकता, दोहोरो पासपोर्ट, ड्राइभर मृत्यु शङ्कास्पद, आफ्नो सहयोद्धाले चाहिँ आत्महत्या गरेका शङ्कास्पद, उनका त यति धेरै शङ्कास्पद गतिविधिहरू छन्। चारवटा त उनले बिहा नै गरे फर्मली, होइन। यो कुरा ठिक छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। जस्तो एउटा बुढी आमा चाहिँ दुःख पाएर बसेकी रहेछन् रे, चोरहरूले चाहिँ चोरेर ल्याएछन् र राति त्यो बुढी आमा घरमा बास बसेछन्, बुढी आमाले भात खाँदैछिन् चोर भन्ने नचिनेर। त्यसपछि चोरहरूले चोरेर ल्याएको मध्ये एउटा औँठी चाहिँ बुढीले दिएर गएछन्, एकदम भोक लागेको बेला बुढी आमाले खाजा खान्थ्यो भनेर। त्यो बुढी आमाले चाहिँ जीवनभर त्यो चोरहरूको गुणगान गाएर मरिछन्। अब कहिलेकाहीँ त्यस्तो हुन्छ, मान्छेहरू झुक्किएर चोरहरूकै वर्णन र गुणगान गाएर पनि आफ्नो जीवन खेर पाल्छन्। तर छातीमा हात राखेर भनौँ त, राष्ट्रियता ध्वस्त पार्ने, सिंहदरबार जलाउने, भ्रष्टाचारको चाहिँ मुख्य नायकी, सहकारी ठगी लगायतका दर्जनौँ भ्रष्टाचारका चाहिँ आपराधिक कर्म गरेका मान्छेले यो देश बनाउँछन् भनेर हामीले आज यसो भन्दा हामीमाथि गाली त गर्लान्, त्यहाँमाथि फेक आइडीहरू खोलेर गाली गलोजको जुन संस्कृति अहिले गर्दैछन्, मैले अघि पनि भने 70 सालमा म चुनाव लड्न जाँदाखेरि चाहिँ बालकोट, बाखा बजार, होइन, तर्खा लगायतका ठाउँहरू भने चाहिँ काङ्ग्रेसको गढ थियो हाम्रो भक्तपुरमा। त्यहाँ साथीहरूले के भन्थ्यो भने यो चाहिँ काङ्ग्रेसको गढ हो, काङ्ग्रेसले गाली गर्नुहुन्न, एकदम डिप्लोमेटिक भाषण गर्नुपर्छ भन्थे। पछाडि म फेरि 79मा लड्न जाँदा चाहिँ साथीहरूले के भने यो चाहिँ काङ्ग्रेसको गढ हो, दह्रो दिनुपर्छ यहाँ चाहिँ काङ्ग्रेसलाई भन्थे। किन भन्दा जुन सभ्य समाज थियो नि, 8-9 वर्षमा त यति असभ्य बनाए, त्यो असभ्य बनाउनु चाहिँ बालेन र रविजीहरू नै छन् र उनीहरूले सामाजिक सञ्जालमा अहिले फोहोर गरेको अथवा चाहिँ दिशा गरेको त्यो नसोर्ने हो भने त यति गन्ध बनाएका छन् यिनीहरूले समाजलाई, यति फेक आइडी खोलेर यस्तो समाजलाई चाहिँ काम नलाग्ने र अश्लील बनाएका छन् र उनीहरूको जवाफ दिँदा, उनीहरूको काउन्टर दिँदाखेरि चाहिँ हामीसहित खोरी जस्तो बनाउन खोजेका छन्। त्यसो भएको हुनाले यिनीहरू त असभ्य, अभद्र, अश्लील, होइन, मुद्दा मामला, ठगी, अब यी तत्त्वहरू चाहिँ विदेशीको आडमा विदेशमा रहेका नेपालीहरूलाई प्रभावित गरेर, नवयुवाहरूलाई प्रभावित गरेर जुन मुलुक कब्जा गर्न खोज्दैछन्, यसबाट त सिङ्गो नेपाली समाज चाहिँ सचेत हुनुपर्छ। हामी राष्ट्रवादी जनसमुदाय सचेत हुनुपर्छ र एमाले, काङ्ग्रेस लगायतका दलहरूले 7 सालदेखि आजसम्म लडेर ल्याएको उपलब्धि र पछिल्लो बेला माओवादीले संविधान सभा बनाउने तहसम्मको जुन भूमिका खेल्यो, यो सबै कुरामा चाहिँ हामी एकदम दृढताका साथ लाग्नुपर्छ र यो लुसिफरहरू र विदेशी दलालहरूलाई यो देश चाहिँ कब्जा गर्न दिनु हुँदैन भन्ने लाग्छ।
महेश सर, हामी उत्तरदातामा छौँ, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब चुनाव क्याम्पेनिङ जाँदै गर्दा फागुन 21लाई लक्षित गर्दै गर्दा नेकपा एमाले यहाँ आफैमा पनि एउटा जिम्मेवार सचिवको पदमा हुनुहुन्छ राष्ट्रिय स्तरको पार्टीको। अब यहाँका सिट बाँडफाँडका कुरा आउलान्, त्यसपछि असल नेतृत्व पनि कुरा आउलान्, होइन? कतिपय नेतृत्वकर्ताहरू सबै राम्रो हुनुहुन्छ भन्न पनि नसकिएला। त्यो विषयमा पठाउँदै गर्दा, चयन गर्दै गर्दा यहाँ त एकल सिफारिस पनि भइसक्नु भएको छ। त्यस्तै अनेक गर्दाखेरि अब आएका नयाँ अनुहार भन्ने बालेन, कुलमान, अर्क जुन नयाँ नयाँ पार्टीहरू आउनु भएको छ, उहाँहरूसँग प्रतिस्पर्धा गर्नको लागि नेकपा एमाले एक्लै लड्छ या नेपाली कङ्ग्रेससँग अन्य पार्टीहरूसँग समायोजन भएर अगाडि बढ्छ? अबको खाका चाहिँ कसरी अगाडि बढ्छ?
पहिलो कुरा त निर्वाचन हुने वातावरण बनाउनलाई हामी सबै लाग्नुपर्छ, होइन। त्यसको लागि एउटा कुरा जुन खालको प्रतिगमन भएको छ, विधिको शासन तोडिएको छ, संसदीय प्रणाली अवरुद्ध भएको छ र अवैधानिक सरकार छ, यसलाई सच्याउनुपर्छ, यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ। त्यो भनेको तिनवटा उपाय हुन्छ। एउटा सुशीला कार्कीले राजीनामा दिएर सर्वदलीय सर्वपक्षीय सरकार बनाएर संसद पुनर्स्थापना गरेर जेनजीहरूले उठाएका मुद्दाहरू र आजको परिवेशका मुद्दाहरूलाई पर्याउँदा संविधान संशोधन समेत गरेर जानुपर्छ भन्ने हाम्रो पार्टीको अध्यक्षले राख्नुभएको माग छ र त्यो नै हाम्रो माग छ। पहिलो कुरो त्यो हुनुपर्छ। दोस्रो कुरा, अदालतले संविधान के अरे मिचेर गरिएको संसद पुनर्स्थापनाको प्रक्रियालाई टुङ्ग्याउनुपर्छ। तेस्रो कुरा, निर्वाचनबाट पनि हामी प्रतिगमन सच्याउन सक्छौँ, निर्वाचन हुने वातावरण बनाउनुपर्छ र त्यसमा दुई तिनवटा कुरा हामीले एकदम ध्यान दिनुपर्छ। एउटा कुरा, निर्वाचन भनेको एजेन्डामा हुनुपर्छ र घोषणापत्रका आधारमा हुनुपर्छ। हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा हामीले घोषणापत्र बनाउनको लागि अस्ति सचिवालय बैठकबाट निर्णय गरिसकेका छौँ र हामी तीव्र गतिमा घोषणापत्रको ड्राफ्ट गरिरहेका छौँ। अब हामी चाहिँ यसपालि हाम्रो भनाइ चाहिँ के छ भने विकास समितिको नेतृत्व हिजो हामीले गरेकै हो, तर अहिले चाहिँ नि जनतालाई चाहिएको विधिको शासन, जनतालाई चाहिएको लोकतन्त्र, जनतालाई चाहिएको सुशासन हो। हामीले लामो समयदेखि सङ्घर्ष गरेका यी चिजहरू चाहिँ धरापमा छ र अहिले पनि प्रसङ्ग आयो 24 गते, 23 र 24 गते पछाडिको चाहिँ 12-15 दिनको पिरियड चाहिँ यति धेरै आतङ्कमा हामी बाँच्यौँ कि खोज्दा पुलिस छैन, खोज्दा सेना छैन, तोडफोड भइरहेको छ, आगजनी भइरहेको छ, लुटपाट भइरहेको छ, कोही सुरक्षित छैन।
सबैले चाहिँ राज्यविहीनताको स्थितिको महसुस गरे, सबैले प्रहरी प्रशासन विहीनताको स्थिति महसुस गरे र दलविहीन व्यवस्थाको जुन स्थिति गरे त्यो भनेको चाहिँ निकै भयङ्कर, आतङ्कपूर्ण र डरलाग्दो परिस्थिति हुँदो रहेछ। त्यसो हुनाले हामीलाई विधिको शासन चाहिन्छ, हामीलाई लोकतन्त्र चाहिन्छ, हामीलाई दलीय व्यवस्था चाहिन्छ, हामीलाई संसदीय प्रणाली चाहिन्छ, हामीलाई चाहिँ नि प्रहरी प्रशासनको चाहिँ नि जनपक्षीय प्रहरी प्रशासन चाहिन्छ। यो कुरा हाम्रो आजको अनुभूति हो। त्यसो हुनाले यो कुराको ग्यारेन्टी चाहिँ आउँदो चुनावमा हुनुपर्छ र त्यो पक्षधर मान्छेहरू हामीलाई चाहिन्छ। अर्को कुरा, यो मुलुकमा कहिले सिंहदरबार नजल्ने एउटा परिस्थिति सिर्जना हुनुपर्छ, कहिले आगजनी, तोडफोड, लुटपाट नहुने एउटा परिस्थिति सिर्जना हुनुपर्छ। त्यसको लागि चाहिँ नयाँ पुस्तालाई चाहिँ सचेत बनाउनुपर्छ र नयाँ पुस्तालाई जागरुक बनाउनुपर्छ। हामी नयाँ पुस्तालाई चाहिँ अब अपराधको बाटोमा होइन, अब तोडफोडको बाटोमा होइन, आगजनीको बाटोमा होइन, अब चाहिँ नि लागु औषध खाएर चाहिँ नि आफ्नो जीवनलाई बर्बाद गर्ने बाटोमा होइन। नयाँ पुस्ता धेरै भविष्य राम्रो भएको हुनाले नयाँ पुस्तालाई चाहिँ सिप, जोस, जाँगर र ऊर्जासहित उहाँलाई चाहिँ राष्ट्रवादी, जनवादी, प्रगतिशील र चाहिँ एउटा प्रगतिको पक्षमा लाने कुराको एउटा अभियान चलाउँछौँ। त्यस पछाडि विकास, समृद्धि र रोजगारीका हाम्रो अभियानहरू हुन्छन्। त्यो कुरालाई हामी अगाडि बढाउने कुरामा जसरी विगतमा हामीले नेतृत्व गरेका थियौँ, पछाडिको दिनमा पनि त्यो कुरालाई हामी गर्छौँ र राज्यका स्रोत साधन शक्तिलाई दुरुपयोग हुन नदिकन, सुशासन गरिकन र यो खालको विकास र समृद्धिको अभियान हामी चलाउँछौँ। त्यसको लागि उपयुक्त पात्रहरू हामी खडा गर्छौँ। नेकपा एमालेसँग लामो इतिहास बोकेका नेता कार्यकर्ताहरू पनि छन्। नेकपा एमालेसँग सुहाङदेखि लिएर सुनितासम्मका नयाँ पुस्ताका युवाहरू पनि छन्। हामी त्यो अनुभव भएका पुस्तालाई पनि समेट्छौँ र जोस जागर ऊर्जा भएका पुस्तालाई पनि समेट्छौँ र 101 साथीहरूलाई हाम्रो प्रक्रियाले चाहिँ हामी उम्मेदवार बनाउँछौँ र हामीले आजको डिजिटल युगको प्रयोग गरेर चाहिँ एउटा सर्वेको एउटा माध्यम पनि बनाएका छौँ र हाम्रो पार्टीको पोजिसन के हो, हाम्रो पार्टीको सम्बन्धित क्षेत्रहरूमा कमजोरी के हो, हामीले त्यहाँ उठाउनु पर्ने पात्रहरू के हो पनि गरिरहेका छौँ र हाम्रो पार्टीको पछिल्लो बेला चाहिँ निकै राम्रो चाहिँ नि आइरहेछ। हाम्रो पार्टीको चाहिँ कमसेकम 30% बढी भोट आउने र 100 सिटभन्दा बढी चाहिँ आउँछ भन्ने कुरा चाहिँ कुनै पार्टीसँग आबद्ध नभएका सर्वे गरेका टिमले पनि त्यो खालको चाहिँ रेकर्ड हामीलाई दिइरहेका छन्। यद्यपि त्योभन्दा राम्रो सुधार हुन्छ भन्ने चाहिँ हाम्रो मूल्याङ्कन छ, होइन? र हामी चाहिँ एकदम सही उम्मेदवारहरू दिन्छौँ, पार्टीले घोषणापत्र एकदम राम्रो ल्याउँछौँ र हामीले विगतमा गरेका हाम्रा राम्रा कामका उपलब्धिहरू पनि जनताको बिचमा लैजान्छौँ र यो चुनाव चाहिँ नेकपा एमाले सबैभन्दा व्यवस्थित ढङ्गले लड्छ र हाम्रो प्रतिस्पर्धा चाहिँ कुनै रवि बालेनवालाहरूसँग हुँदैन। हाम्रो प्रतिस्पर्धा चाहिँ अब हामी मिलेर गएनौँ भने काङ्ग्रेस र एमालेको बिचमा देशव्यापी प्रतिस्पर्धा हुने हो। हामी मिलेर गयौँ भने चाहिँ यो रवि बालेन कुलमानको टिमलाई हराउन होइन कि रवि बालेन कुलमानको टिमको अस्तित्व सक्न मिल्ने हो। अब अस्तित्व सक्ने तहमा हामी मिल्ने कि नमिल्ने भन्ने हो। त्यसो कारण उनीहरूको पार्टी मिल्दाखेरि तपाईँ डराउनु भएको छैन भनेर एउटा साथीले सोध्नु भएको थियो। हामी डराएका छैनौँ। उनीहरूको पार्टी मिल्दा चाहिँ हामीलाई चाहिँ लाज लागेको छ कि एउटा घृणा प्रकट भएको छ। किनभने विदेशी दलाल भएर, भ्रष्टाचारको नायकी भएर, अपराधको नायकी भएर, विदेशी दलाल, भ्रष्टाचारको नायकी र अपराधको नायकी, अपराधीको नायकी मिलेर चाहिँ हाम्रो लागि कुनै काउन्टर दिन सक्दैनन्। र हिजो हामीमाथि जे कुरा उनीहरूले आरोप लगाएर काँक्रा चोरेर आफू खाने र बिहा हाम्रो टाउको मुखमा टाँस दिएर आरोप लगाएका थिए, त्यो कुरा जनताको बिचमा खण्डन भइसकेको छ र राष्ट्रियता विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूको विरुद्ध नेपाली जनताको फेरि सङ्गठित र जुझारु एकता कायम गर्दै अगाडि बढ्नुपर्छ। यो निर्वाचनलाई चाहिँ हामी एउटा आन्दोलनको अभियान र एउटा जुझारु चाहिँ अभियानको रूपमा चाहिँ हामी अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि हामी चाहिँ सशक्त भूमिकाको साथ अगाडि जान्छौँ र बहुमत ल्याउने हैसियतका साथ अगाडि जान्छौँ।
महेश सर, महत्त्वपूर्ण समय बिजी हुँदाहुँदै पनि हाम्रो स्टुडियोमा आएर समग्र राजनीतिक यहाँको पृष्ठभूमि, जीवनी र सुख दुःखको कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ जीवनजी, मलाई जुन यो अवसर दिनुभयो यसको लागि म तपाईँलाई र तपाईँको सम्पूर्ण नेटवर्कलाई हार्दिक धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार। उहाँ हुनुहुन्थ्यो महेश बस्नेत, युवा नेता, राष्ट्रले खोजेको युवा नेतृत्व र पङ्क्तिको लागि लम्किनु भएको राजनीतिक विश्लेषक एवं युवा नेतासँगको कुराकानीसँगै म जीवन शर्मालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।